नमस्ते डियर स्टुडेन्ट्स, आज हामीले क्लास 8 को म्याथको अभ्यास 2.1 लाई चाहिँ सजिलो तरिकाबाट पुरै समाधान गर्नेछौँ है। अब क्वेसन नम्बर 1 मा तलका संख्यालाई विस्तारित रूपमा लेख्नुहोस् भनेको छ। यो संख्याहरूलाई हामीले विस्तारित रूपमा लेख्नु छ। अब हजुरको बोर्ड इक्जाममा चाहिँ यो क्वेसन त्यति धेरै आउँदैन, त्यति धेरै इम्पोर्टेन्ट क्वेसन चाहिँ छैन है। यो क्वेसन हजुरले चाहिँ मोडल क्वेसनहरूलाई हेर्नुहुन्छ भनेपछि त्यति धेरै इम्पोर्टेन्ट क्वेसन होइन। फेरि इम्पोर्टेन्ट छैन भनेको नआउने होइन, आउन सक्छ, तर धेरै धेरै मोस्ट इम्पोर्टेन्ट क्वेसन चाहिँ होइन। मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू अब आउँछ, यो पछाडि छ, कृपया भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला। अब यहाँ क्वेसन नम्बर 1 देखि हेरौँ है। यो विस्तारित रूपमा लेख भनेको छ। सो कसरी लेख्ने त म यहाँ बुझाइदिन्छु। अब यहाँ यो सबै क्वेसनहरूलाई मैले यहाँनिर लेखेको छु। क्वेसन नम्बर 1 को कमा हामीलाई चाहिँ 546 दिएको थियो। 546 लाई विस्तारित रूपमा लेख्ने। अब 546 लाई हामीले यसरी लेख्न सक्छौँ। 546 लाई 500 प्लस 40 प्लस 6 यसरी लेख्न सक्छौँ नि। 546 लाई चाहिँ 500 प्लस 40 प्लस 6, किनकि 500 मा 40 जोड्यो भने 540, 540 मा 6 जोड्यो भने 546। सो यसलाई चाहिँ सुरुमा यसरी लेख्ने है। अब 500 लाई हामीले यसरी लेख्न सक्छौँ कि सक्दैनौँ त? 500 लाई चाहिँ 5 इन्टु 100 लेख्न सक्छौँ। 5 इन्टु 100 भनेको 500 नै त हो। 5 इन्टु 100 500। सो 500 लाई चाहिँ 5 इन्टु 100 लेख्ने। अनि प्लसको प्लस 40 लाई के लेख्ने? 4 इन्टु 10 लेख्ने, किनकि 4 इन्टु 10 40 नै त हुन्छ, हुन्छ कि हुँदैन त? 4 10 चाहिँ 40 हुन्छ नि त। हो, सो यहाँनिर चाहिँ 40 भनेको के भयो त? 4 इन्टु 10 भयो। 6 लाई हामीले के लेख्न सक्छौँ? 6 लाई हामीले 6 इन्टु 1 लेख्न सक्छौँ। 6 इन्टु 1, 6 1 चाहिँ 6 नै त हुन्छ हो। अब यहाँनिर चाहिँ 5 को 5 नै भयो, इन्टुको इन्टु नै भयो। अब जुन यो 100 छ, 100 लाई हामीले के लेख्न सक्छौँ? 10 को स्क्वायर लेख्न सक्छौँ, किनकि 10 को स्क्वायर भनेको के हो? 100 नै हो नि त। त्यही भएर चाहिँ 100 को ठाउँमा के लेख्ने? 10 को स्क्वायर लेख्ने। प्लसको प्लस, 4 को 4, मल्टिप्लाईको मल्टिप्लाई, 10 लाई चाहिँ के लेख्न सक्छौँ? 10 को पावरमा 1, 10 को पावरमा 1 भनेको 10 नै त हो। अनि प्लसको प्लस, यो 6 को 6, अनि यहाँ गुणाको गुणा, 1 लाई के लेख्न सक्छौँ? 10 को पावरमा 0 है, 10 को पावरमा 0, 10 को पावरमा 0 भनेको है 10 को पावरमा 0 भनेको कति हुन्छ? 1 हो। 0 बाहेक कुनै पनि सङ्ख्याको घाताङ्क 0 छ भनेपछि त्यसको आन्सर त 1 हुन्छ नि त। हजुरले घाताङ्क पाठमा 7 क्लासमा पढ्नु नै भएको छ। एक्सको पावर 0 को आन्सर कति हुन्थ्यो त? एक्सको पावर 0 को आन्सर कति हुन्थ्यो? 1 हुन्थ्यो, हुन्थ्यो नि। एक्सको पावर 0 भनेको कति हुन्थ्यो? 1 हुन्थ्यो। त्यस्तै यहाँ पनि 10 को पावर 0 भनेको 1 हो, त्यही भएर 1 को ठाउँमा हामीले चाहिँ के लेख्न सक्छौँ? 10 को पावर 0 लेख्न सक्छौँ। अब क्वेसन नम्बर खमा यहाँनिर चाहिँ 6542 छ। अब 6542 लाई हामीले के लेख्न सक्छौँ? 6000 प्लस 500 प्लस 40 प्लस 2 लेख्न सक्छौँ नि यसरी त। 500 यो 6542 लाई चाहिँ 6000 प्लस 500 प्लस 40 प्लस 2 यसरी चाहिँ लेखौँ। अनि 6000 लाई फेरि 6 इन्टु 1000 गऱ्यौँ, 500 लाई 5 इन्टु 100 लेख्यौँ। अब यहाँनिर चाहिँ 40 लाई चाहिँ 4 इन्टु 10 लेख्यौँ, 2 लाई चाहिँ 2 इन्टु 1 लेख्यौँ। अब 6 को 6 हो, यो मल्टिप्लाईको मल्टिप्लाई नै हो। 1000 लाई के लेख्ने? 10 को पावरमा 3 है, 10 को क्युब भनेको 1000। अनि 5 लाई यहाँनिर 5 नै लेख्ने, मल्टिप्लाई मल्टिप्लाई नै लेख्ने। 100 भनेको 10 को स्क्वायर, त्यही भएर यहाँ 10 को स्क्वायर लेखेँ। प्लसको प्लस छ, 4 को 4 छ, मल्टिप्लाईको मल्टिप्लाई छ। 10 लाई के लेख्न सक्छौँ? 10 को पावरमा 1। अब यहाँ प्लसको प्लस, यो 2 को 2, मल्टिप्लाईको मल्टिप्लाई, फेरि यो 1 को ठाउँमा हामीले के लेख्न सक्छौँ? 10 को पावरमा 0 है। 10 को पावर कति? 0, किनकि 10 को पावर 0 भनेको 1 नै त हो, त्यही भएर 1 लाई हामीले के लेख्न सक्छौँ? 10 को पावर 0। ल, अब यसरी चाहिँ यो मैले यहाँनिर चाहिँ डिटेलमा यहाँनिर प्रत्येक स्टेपलाई लेखिदिएको थिएँ। अब यिनीहरूलाई पनि सेम तरिकाले लेख्ने हो है। अब म अर्को तरिका बताउँछु हजुरलाई, चाहिँ सर्टकट बताउँछु। हेर्नुहोस् त, 1 छ 1 लेख्ने अनि मल्टिप्लाई लेख्ने है। हेर्नु है, 1 छ 1 लेख्ने अनि मल्टिप्लाई लेख्ने। अनि यसपछि यहाँ 10 को पावरमा लेख्ने कि यति हेर्नुहोस् त, यहाँ पनि 10 को पावरमा लेखेको छ, यहाँ पनि 10 को पावरमा, 10 को पावरमा, 10 को पावरमा, 10 को पावरमा, सबै 10 को पावरमा यहाँनिर लेखिएको छ। यो सबै क्वेसनहरूलाई पनि हामीले चाहिँ विस्तारित रूपमा लेख्दाखेरि 10 को पावरमै लेख्ने हो। अब 10 को पावरमा लेख्दाखेरि चाहिँ कति लेख्ने भन्दाखेरि यहाँनिर हेर्नु, 1 छ 1 लेख्नु होला अनि मल्टिप्लाई लेख्नु होला, 1 र मल्टिप्लाई लेख्नु होला है। 1 छ 1 लेख्नु होला अनि मल्टिप्लाई लेख्नु होला, किनकि यहाँ मल्टिप्लाई छैन, हजुरले आफैले लेख्नु होला, बुझ्नु होला है। 1 लेख्नु होला अनि मल्टिप्लाई लेख्नु होला, अनि यहाँ 10 को पावरमा लेख्ने हो, त्यही भएर यहाँ 10 लेख्नु होला। अब 10 को पावरमा कति लेख्ने त? 3 लेखेको छु। कसरी लेख्ने? 1, यहाँनिर 1 लेखेको छ नि त, हामी त 1 को लागि लेखिरहेको छौँ अहिले, त्यही भएर 1 को पछि कति अङ्क छ त? 1 2 3 अङ्क छ।
यो 1 को पछाडि हेर्ने यतापट्टि है, यतापट्टि कति अङ्क छ त? 1 को पछाडि 1 2 3 वटा अङ्क छ, त्यही भएर यहाँ 10 को पावर 3 भयो। अनि प्लस लेख्ने है, अनि यहाँ अब 2 छ, 2 लाई लेख्ने अनि मल्टिप्लाई लेख्ने, अनि यहाँ 2 को पछि 1 2 वटा अङ्क छ, त्यही भएर 10 को पावरमा 2 लेख्ने अनि प्लस लेख्ने। अब यहाँ 3 लेख्ने, मल्टिप्लाई लेख्ने, 10 लेख्ने, 10 को पावरमा कति लेख्ने? हामी अहिले 3 को लागि लेख्दैछौँ, त्यही भएर यहाँ 3 को पछाडि 1 अङ्क छ, त्यही भएर यहाँ 10 को पावरमा 1 लेख्ने अनि प्लस लेख्ने अनि 4 लेख्ने अनि मल्टिप्लाई लेख्ने अनि 10 को पावरमा कति लेख्ने त यहाँनिर? अब यहाँ 4 को लागि लेख्दै हो हामी त, त्यही भएर यहाँ 4 को पछाडि त एउटा पनि अङ्क छैन, यो अङ्कै छैन नि त, 4 को पछाडि त अङ्कै छैन, त्यही भएर अङ्कै नभएको कारण यहाँनिर 0 लेख्ने, कुनै पनि अङ्क छैन 0, कुनै पनि यहाँनिर नम्बरहरू छैन, त्यही भएर यहाँनिर 0 लेख्ने। त्यस्तै यसलाई पनि बुझाइदिन्छु है म। अब यहाँ यो 4 लेख्ने, मल्टिप्लाई लेख्ने अनि 10 को पावरमा कति लेख्ने भन्दाखेरि यसपछि कति अङ्क छ त? 1 2 4 पछि कति, 4 पछि कतिवटा अङ्कहरू छ? 1 2 3 4वटा अङ्कहरू छ, त्यही भएर यहाँनिर 4 लेख्ने अनि प्लस यो 5लाई लेख्ने, मल्टिप्लाई लेख्ने अनि यहाँ अब 10 को पावरमा कति लेख्ने त? 5 को पछाडि कतिवटा अङ्क छ? 1 2 3वटा अङ्क छ, त्यही भएर 10 को पावरमा 3 लेख्ने प्लस अनि यो 8लाई सार्ने, यो 8लाई यहाँ सार्ने अनि मल्टिप्लाई लेख्ने अनि 10 लेख्ने अनि 10 को घाताङ्कमा कति लेख्ने? 1 2, यहाँ दुईवटा अङ्क छ भने 2 लेख्ने प्लस अनि यो 7 सार्नु होला यहाँनिर अनि मल्टिप्लाई लेख्ने अनि 10 को पावरमा कति लेख्ने त? यहाँ एउटा अङ्क छ, त्यही भएर यहाँनिर पनि 1 लेख्ने अनि प्लस अनि यो लास्टमा बचेको 2 सार्नु होला अनि इन्टु अनि यहाँ 10 लेख्नु, 10 को घातामा कति लेख्ने? अब यहाँ 2 पछि त एउटा पनि अङ्क छैन, त्यही भएर यहाँनिर 0 लेख्ने, कुनै पनि नलेख्ने। अब हजुरलाई चाहिँ यो तरिका बुझिरहेको छ, दुईवटा क्वेसन बुझाइहालेँ, हजुरलाई यो बुझिने जस्तो छ भने यसरी नै जानु होला, त्यो छोटो हुन्छ। होइन यो बुझिएन, यो सजिलो थियो, यो माथिको सजिलो थियो भन्नुहुन्छ भने यो क्वेसनहरूलाई पनि यसरी नै बनाउनु होला। आन्सर सेमै आउने हो, आन्सर सेमै आउने हो, यसरी बुझिन्छ सजिलो। यो माथिल्लोवाला मेथड सजिलो छ भने यो मेथडले बनाउनु होला, अलिकति लामो हो तर अब गल्ती हुँदैन नि त यसमा त, हजुरले राम्ररी बुझ्नुभयो भने यो वाला सजिलो छ, यो पनि सजिलो नै हो, तर यसमा चाहिँ अब हजुरले चाहिँ बुझ्न अलिक गाह्रो पर्छ, अलिक धेरै दिमाग लगाउनु पर्छ, यसमा चाहिँ अलिक कमै भए नि चल्छ। सो अब हजुरले चाहिँ यो सजिलो लाग्यो भने यो बाटो जानु होला, अनि यो पनि सजिलै छ भने यसरी नै बनाउनु होला है। अब क्वेसन नम्बर टूमा हामीलाई के भनेको छ, तलका सङ्ख्यालाई 2 र 5 को घाताङ्कका रूपमा व्यक्त गर्नुहोस् भनेको यो 2 को घाताङ्कका रूपमा, यो 5 को घाताङ्कका रूपमा यसलाई चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ व्यक्त गरेको गर भनेको छ। अब यहाँनिर हेर्नु है, सुरुमा 10 दिएको थियो, सो यहाँनिर 10 लेख्यौँ। अब 10लाई चाहिँ 2 को घाताङ्क रूपमा लेख भनेको जस्तै यहाँनिर चाहिँ हाम्रो जो यो विस्तारित रूप लेखे हामीले अहिले भर्खर भर्खर, यसमा चाहिँ 10 को घाताङ्क रूपमा भनेको यसरी लेख्ने है, 10 को घाताङ्क रूपमा लेख भन्यो भने यसरी लेख्ने, अथवा विस्तारित रूप भनेको चाहिँ यहाँनिर त्यही भएर पनि यसरी नै लेखेको, अथवा हजुरले चाहिँ यहाँनिर 10 को घाताङ्कका रूपमा व्यक्त गर भन्यो भने यसरी 10 को घाताङ्क यहाँनिर 10 को स्क्वायर भनेर यहाँनिर लेखेको छौँ, यसरी लेख्नु होला। यो 10 को पावरमा 1 हो, यसरी नै यो 10 को घाताङ्कका रूपमा भनेको यसरी लेख्ने। अब यहाँ 2 को घाताङ्कका रूपमा भनेको यहाँनिर 10 को ठाउँमा 2 आउने हो, अरू सब सेमै हो, अलिकति सेमै हो, तर यहाँ 10 को ठाउँमा 2 लेख्ने हो, 10 को ठाउँमा 2 लेख्ने हो, 10 को ठाउँमा 2 लेख्ने हो, यसरी नै हो। अब यहाँनिर अब यहाँ 10 छ, अब यहाँ 10लाई चाहिँ 2 को घाताङ्कमा व्यक्त गर्नुको लागि हामीले चाहिँ मैले सजिलो तरिका ल्याएको छु, सजिलो तरिकाबाट हेरौँ है। अब बुकमा अर्को तरिका पनि थियो, तर मलाई चाहिँ हजुरले चाहिँ यो तरिका सजिलो लाग्छ होला भनेर लाग्यो, मलाई चाहिँ यो लाग्यो, त्यही भएर यो तरिका लिएँ। अब यसमा चाहिँ यो पछि पनि काम लाग्छ। अब हेरौँ है, यहाँ क्वेसन नम्बर यहाँ कमा हामीलाई 10 दिएको थियो, अब यहाँ 10 लेखेँ। अब यहाँ 2 को घाताङ्कका रूपमा व्यक्त गर भनेको छ, त्यही भएर यहाँ 2ले भाग गर्ने, 2 को घाताङ्कका रूपमा व्यक्त गर भनेको छ, त्यही भएर यहाँनिर चाहिँ 2ले भाग गर्ने। अब 2 को भाग 10मा जान्छ नि त, 2 को भाग 10मा जान्छ, 5 चोटि जान्छ, त्यही भएर यहाँनिर 5 लेख्ने, जति भागफल हुन्छ यहाँनिर लेख्ने, शेषलाई चाहिँ यहाँ भर्ने है, शेषलाई चाहिँ यो ठाउँमा लेख्ने, यो भागफललाई चाहिँ यहाँनिर भर्ने। अब यहाँ 2 को भाग 10मा है, 2 को भाग 10मा कतिचोटि जान्छ, 5 चोटि जान्छ है, 5 दुना 10 हुन्छ। यहाँ केही शेष बच्यो त, ठ्याक्कै भाग गएको छ नि त, केही शेष बचेन, त्यही भएर यहाँनिर चाहिँ 0 भयो, केही पनि शेष बचेन, 0। त्यसपछि फेरि 2ले भाग गर्ने, 2 को भाग 5मा त जाँदैन, 4मा जान्छ नि त, 2 दुना 4 हुन्छ। अब यहाँ कति बच्यो त, 4 भयो, 4मा भाग गयो भने त 5मा त गएन नि त, एउटा बच्यो, 4मा गएको भाग 5 छ यहाँनिर त 1 बच्यो, त्यही भएर यहाँनिर 1 लेख्ने। 2 को भाग 2मा कतिचोटि जान्छ, एकचोटि जान्छ, 2 एकम 2, ठ्याक्कै भाग गयो, त्यही भएर शेष बचेन, त्यही भएर यहाँ 0 लेख्ने। अब 2 को भाग 1मा त जाँदैन, सानो सङ्ख्या हो, 2 को भाग 1मा त जाँदैन भनेको 0 लेख्ने, गएन भने 0 लेख्ने, अनि यो गएन भने योलाई चाहिँ जस्ताको त्यस्तै यहाँ सार्ने, एक शेष यहाँनिर बच्यो। अब यहाँनिर चाहिँ लेख्दाखेरि चाहिँ यो 10 भनेको हामीले चाहिँ यो द्विआधार पद्धतिमा लेखेको, भाग गरेर दुई आधार पद्धतिमा यहाँनिर बनाएको। अब यहाँनिर चाहिँ 10 भनेको के रहेछ त? अब यहाँ लेख्दाखेरि पनि एउटा कुरा ध्यान दिने, तलदेखि माथितिर सार्ने है, तलदेखि माथितिर सार्ने। यहाँ पहिला 1 छ, यहाँ 1 सार्ने, अनि 0 छ 0 सार्ने, अनि 1 छ 1 सार्ने, अनि 0 छ यहाँ 0 सार्ने। माथिदेखि तलतिर नसार्ने, 0 1 1 0 1 0 1 नसार्ने, तलदेखि माथितिर सार्ने, सबैमा 1 0 1 0 सार्ने, 1 0 1 0 को आधारमा 2 लेखेँ। अब त्यसपछि हेर्नु है, त्यसपछि यो अब यो भाग गर्ने, हजुरले चाहिँ भाग गर्न त यसरी सजिलै यसरी चाहिँ सकिहाल्नुहुन्छ। जुन शेष बस्छ यतापट्टि लेख्ने है, शेषलाई चाहिँ यतापट्टि लेख्ने है, शेष जुन शेष बसिरहेको हुन्छ यतापट्टि लेख्ने, जुन रिमाइन्डरहरू बस्छ यतापट्टि लेख्ने, रिमाइन्डर बचेन भने 0 0 लेख्ने, रिमाइन्डर बच्यो भने यहाँनिर यहाँ रिमाइन्डर 1 बचिरहेको थियो त्यही भएर 1 लेखेको। अब त्यसपछि यहाँ 10 भनेको यहाँनिर चाहिँ दुई आधार पद्धतिमा लेखेको 1 0 1 0 तलदेखि माथितिर सारेको 1 0 1 0 को आधारमा यहाँनिर 2 लेखेँ, किनकि दुई आधार पद्धति हो, त्यही भएर यहाँनिर 2 लेख्नु पर्यो। पञ्चाधारमा 5 लेखौँला। अब फेरि है, अब यहाँ फेरि अगाडिको जस्तै गर्ने हो, ध्यान दिनु होला, बुझ्नु होला है, यसलाई चाहिँ अलिकति पछि काम लाग्छ, सो बुझ्नु ट्राई गर्नु होला, एक पोइन्ट सुरुको क्वेसनमा ट्राई गर्नु होला, पछि त बुझिहाल्नुहुन्छ, यो समय ध्यान दिनु होला। यो 1 छ 1 लेख्ने, अनि यहाँ बुझ्नु होला, हेर्नुहोस् त यहाँ 2 छ नि त, त्यही भएर चाहिँ 1 लेख्ने अनि मल्टिप्लाई 2 लेख्ने। यो कसरी भएको, अब एकछिन म बताउँछु हजुरलाई। अब हेर्नु है, यसलाई म यसरी चाहिँ अलिकति अप्ठ्यारो पर्छ, म यसरी बुझाइदिन्छु हजुरलाई चाहिँ, पछि पछि म यहीँ बताउने हो, अहिले चाहिँ ध्यान दिनु होला। फेरि यहाँ 1 0 1 0 1 0 1 0 को आधारमा यहाँनिर 2 छ, यसलाई मैले यसो कसरी लेखेँ त है, यहाँनिर अब यहाँबाट यहाँ ध्यान दिनु होला है, यहाँ दिमाग नलगाउनु, यहाँ लगाउनु होला। यहाँ हेर्नु यसलाई कसरी लेख्ने त, योवाला कसरी बनाउने त, यहाँ हेर्नु होला, पछि पनि काम लाग्छ है पछिल्लो क्वेसनहरूमा। यो 1 छ 1 लेख्ने, अनि यहाँ 2 छ भनेपछि यहाँ गुणा 2 लेख्ने, अनि प्लस लेख्ने है, यहाँ मल्टिप्लाईले प्लस याद गर्नु होला, 1 लेख्ने अनि मल्टिप्लाई 2 लेख्ने, अनि प्लस लेख्ने, नयाँ अङ्क लेख्नुभन्दा पहिला प्लस लेख्ने। अब यहाँ 0 छ 0 लेख्ने, अनि 2ले मल्टिप्लाई गर्ने, यहाँ मल्टिप्लाई 2, अनि प्लस लेख्ने, अनि 1 छ 1 लेख्ने, अनि 2ले मल्टिप्लाई गर्ने, मल्टिप्लाई 2, अनि प्लस लेख्ने, किनकि एउटा अङ्क लास्टमा बचा 0। अब यहाँ 0 लेख्ने, 10 भयो, 0 लेख्ने, अनि यहाँ 2ले मल्टिप्लाई गर्ने, मल्टिप्लाई 2, यति लेखेँ। त्यसपछि अब यहाँ के गर्ने हो भन्दाखेरि यहाँनिर हामीले चाहिँ पावरहरू भर्ने हो। पावरहरू भर्दाखेरि चाहिँ 0 देखि भर्ने, यहाँ 2 को घाताङ्कहरू भर्ने हो, 0 देखि भर्ने है। यहाँबाट होइन, फेरि यहाँबाट सुरुवात गर्ने होइन, यहाँदेखि उल्टो तरिकाले सुरुवात गर्ने। यहाँ 0 भर्ने, यहाँ 1 भर्ने, यहाँ 2 भर्ने, यहाँ 3 भर्ने हो। यसरी बनेको हो यो, यसरी बनाएको यो। यसलाई म फेरि बुझाइदिन्छु है एकचोटि, यसलाई म क्यामेराभन्दा बाहिर लगाउँछु पहिला त, ध्यान दिनुहुन्छ हजुरले यसरी चाहिँ बढी। अब 1 0 1 0 को आधारमा 2 छ, यसलाई कसरी लेख्ने भने 1 लेख्ने 2ले मल्टिप्लाई गर्ने, 1 लेख्ने अनि 2ले मल्टिप्लाई गर्ने। अब यहाँ 0 को पालो हो, 0 लेख्नुभन्दा पहिला प्लस लेख्ने अनि यहाँ 0 सार्ने। अब 0लाई फेरि 2ले मल्टिप्लाई गर्ने, 0 इन्टु 2, अनि त्यसपछि यो 1 लेख्ने हो भने यो 1 लेख्नुभन्दा पहिला प्लस लेख्ने, अनि यो 1लाई लेख्ने, अनि योलाई सँग 2ले मल्टिप्लाई गर्ने, 2ले मल्टिप्लाई गर्ने। अनि अब 0 बजिरहेको छ, 0 को पालो आयो, तर 0 लेख्नुभन्दा पहिला प्लस लेख्ने, अनि 0 लेख्ने, 0लाई फेरि 2ले मल्टिप्लाई गर्ने, मल्टिप्लाई 2, यति लेख्ने। अनि त्यसपछि यहाँनिर घाताङ्कहरू भर्ने हो, पावरहरू भर्ने हो। यहाँनिर 2 छ, यहाँदेखि 0देखि भर्न सुरु गर्ने, यहाँनिर 0 भर्ने, यो 2को माथि 0 भर्ने, यो 2को माथि 0 पछि 1 भर्ने, यो 2को माथि 1 पछि 1 भन्दा ठुलो 2 भर्ने, यो 2को माथि 2 भन्दा ठुलो 3 भर्ने, भनेको 0 1 2 3। अझै के थियो भने हामी 4 भर्थ्यौँ, अझै थियो भने 5 भर्थ्यौँ, तर यहाँ छैन, यतिसम्म मात्र छ। यसरी बनाएको, बुझ्नुभयो? यो 2को घाताङ्कमा गयो। अब यति गरेँ, यसरी चाहिँ यो बन्यो। अझै एउटा क्वेसन बुझाइदिउँला म। अब 5को घाताङ्कमा पनि व्यक्त गर भनेको थियो, 2को घाताङ्कमा भनेको यो बनिहाल्यो, 5को घाताङ्कमा पनि व्यक्त गर भनेको थियो। अब यो 5को घाताङ्कमा व्यक्त गर्नुको लागि 10लाई चाहिँ 5ले भाग गर्ने, 5को भाग 10मा चाहिँ दुईचोटि गयो, 5 दुना 10 हो। अनि यहाँ ठ्याक्कै भाग गएको कारण यहाँनिर केही पनि शेष बचेन, 0 भयो। अनि फेरि 5को भाग 2मा दिने हो, जाँदैन, त्यही भएर यहाँ 0 भयो। अनि यो 2 यहाँ बसेको छ, 2लाई यहाँनिर लेखिदिने है, 2लाई जस्ताको त्यस्तै यहाँनिर भन्ने भनेको शेष 2 बच्यो। अब यहाँ 10 भनेको के रहेछ त, तलदेखि माथितिर सार्ने हो है, पहिला 2 सार्ने अनि 0 सार्ने, पहिला 2 अनि 0 सार्ने, पहिला 2 सारे अनि 0 सारे, अनि यो 5ले भाग गरेर यहाँनिर पञ्चाधार पद्धतिमा आएको हो, त्यही भएर यहाँनिर 5 लेख्ने है। यसको आधारमा सानो 5 लेख्ने होला, लेख्नु होला। अब यहाँ 2 अनि 0 लेख्ने, 2 0 अनि यहाँनिर 5 लेख्नु होला। अब यसलाई पनि सेम तरिकाले बनाएको, यसलाई पनि म बुझाइदिन्छु। 2 0 को आधारमा 5 छ। अब यसलाई पनि सेम तरिकाले बनाउने हो, 2 लेख्नु, यो जस्तै हो है। यहाँ पनि हेर्नु होला, 2 छ, 2 लेख्ने अनि यहाँ 5ले मल्टिप्लाई गर्ने। यहाँ 2 थियो त्यही भएर मल्टिप्लाई 2 लेखिरहेको थियौँ, यहाँ 5 छ त्यही भएर मल्टिप्लाई 5, ठिक छ। अनि प्लस 0 पालो, 0 लेख्नुभन्दा पहिला प्लस लेख्ने अनि 0 लेख्ने, इन्टु 5ले मल्टिप्लाई गर्ने हो नि त, यो 5 0लाई 5ले मल्टिप्लाई गर्ने हो, त्यही भएर 0 इन्टु 5। अब यति नै हुन्, यहाँ 2 को पनि लेखिहालेँ, यो 0 को लागि पनि लेखिहालेँ। अब यहाँ पावरहरू भर्ने हो, पावर 0 देखि सुरु गर्ने, यहाँ घाताङ्कमा 0 भर्ने, यहाँ 1 भर्ने। अब यसपछि थियो भने 2 भरौँला, यसपछि थियो अझै भनेपछि 3 भरौँला, तर छैन, यति नै हो। यसैले मैले यहाँनिर बनाएको छु, हजुरले अब यसरी नै बुझ्नु होला। 2लाई 5सँग मल्टिप्लाई गर्ने हो, 2 मल्टिप्लाई 5, अनि 0 लेख्नुभन्दा पहिला प्लस लेख्नुपर्छ, अनि 0लाई पनि 5सँग मल्टिप्लाई गर्ने हो, 0 इन्टु 5। अब यहाँनिर भर्ने हो पावरहरू, यहाँ 0 भर्ने, यहाँ 1 भर्ने, यसरी नै भरेको है, बुझ्नुभयो होला। खमा पनि सेम तरिका हो, ग घ ङ सबै चमासम्म सेम तरिका हो। अब यहाँ धेरै सोल्युसनहरू छ। अब यहाँ सबै क्वेसनहरूलाई यहाँनिर मैले चाहिँ सबै क्वेसनहरूलाई चाहिँ यहाँनिर बुझाउन धेरै टाइम लाग्छ। सबै क्वेसनहरूलाई त म बुझाउँदैन, एक दुईवटा क्वेसन त बुझाइदिन्छु, हरेक क्वेसनको एउटा दुईवटा क्वेसन त बुझाउँछु, तर अब यहाँ सबै क्वेसनहरूलाई बुझाउन लाग्यो भने 3-4 घन्टाको भिडियो पनि बन्न सक्छ। अब त्यति धेरै ठुलो भिडियो चाहिँ गाह्रो हुन्छ हजुरलाई पनि यहाँ हेर्नको लागि। अब यहाँनिर चाहिँ अलिकति सानै भिडियोमा चाहिँ सबै क्वेसनलाई सोल्युसन गर्ने ट्राई गरौँ, नत्र धेरै पार्टहरू बनाउनु पर्ने हुन्छ। अब यहाँनिर चाहिँ के गरौँ ल, एउटा अझै हेरौँ। यहाँ दोस्रो थियो 25, अथवा अलिकति ठुलो हेर्ने, अलिकति ठुलो हेरौँ ल, लास्टको हेरौँ 932, 932 को लागि, अथवा 932 नहेरौँ ल, एउटै हो, 932, ल 932 नै हेरौँ, केही छैन, गायब भयो क्या, कहाँ खोजिरहेको थिएँ मिल्दै थिएन। यो ल यहाँ हेरौँ 932 को लागि है। 932लाई पहिला 2 को घाताङ्कमा व्यक्त गर्ने हो, 2ले भाग गर्ने है, 2ले भाग गर्ने हो। अब यसमा चाहिँ 9मा चाहिँ 2 को भाग त जाँदैन, 4मा 9मा चाहिँ 2 को भाग त जाँदैन नि त, 8मा जान्थ्यो ठ्याक्कै, त्यही भएर 8मै दिएको। 4 दुना 8 भयो, 1 बचेको छ यहाँनिर 13 भयो, फेरि 13 है, 13। यो वाला भाग त हजुरलाई आउँछ होला, 7 क्लास 6 क्लास 5 क्लासमा पढ्नु भएको यो वाला भाग खण्डीकरणवाला, खण्डीकरण गर्नु थियो नि त, यहाँनिर खण्डीकरण गर्न आउँथ्यो, रुट खण्डीकरण गर्नु थियो, यो पढ्नु नै भएको हो। अब यहाँ 13 भएको छ, 13मा जाँदैन 12मा जान्छ, भने 6 दुना 12 मात्र भयो, 13 को 1 बच्यो यहाँनिर, 1 लेख्ने, 1 नलेख्ने, सोच्ने मात्र दिमागमा लेख्ने, यहाँ 1 भयो भनेको यहाँ 12 भएछ। 12मा कतिले भाग दिने, 2ले भाग दिने, ठ्याक्कै जान्छ 6 चोटि। अब यहाँ कति बच्यो त, 0, 0 बच्यो। अथवा हजुरले क्यालकुलेटरको प्रयोग गरेर पनि बनाउन सक्नुहुन्छ, अलिकति चाँडो हुन्छ। यसलाई 2ले भाग गर्ने ठ्याक्कै जान्छ है, यसलाई 2ले भाग गर्ने यति आउँछ, अनि केही ठ्याक्कै भाग गयो भने 0 लेखिने है, ठ्याक्कै भाग गएन भनेपछि 1 लेख्ने, त्यति मात्र हो। 2मा चाहिँ 0 र 1 मात्र लेख्ने हो, यहाँ 0 1 0 1 मात्र आउँछ। 2000 सङ्ख्या पद्धतिमा 0 1 0 1 मात्र आउने हो। हजुरले भाग गर्नु होला, भाग गर्दाखेरि ठ्याक्कै भाग गयो भनेपछि त्यही लेखिदिने यहाँ, भने यसमा चाहिँ जस्तै यसलाई यसले भाग गर्दाखेरि ठ्याक्कै आउँछ, ठ्याक्कै यहाँनिर जति आउँछ त्यति लेखिदिने, पोइन्टमा आउँदैन कि ठ्याक्कै आउँछ कि। अब यो ठ्याक्कै भाग गयो भनेपछि यहाँ शेष 0 भयो। अब यसमा पनि भाग दिने, यसमा पनि ठ्याक्कै भाग जान्छ। 4मा 2 को भाग 2 चोटि गयो, 6मा 3 चोटि गयो, यो 6मा पनि 3 चोटि गयो, भनेको 233 दुना 466 हुन्छ। ठ्याक्कै भाग गएको कारण यहाँनिर 0 भयो शेष। यसमा चाहिँ ठ्याक्कै जाँदैन किनकि लास्टमा 3 छ, बिजोड सङ्ख्या छ, जाँदैन। अब यहाँनिर 2 को भाग 2मा एकचोटि गयो, 3मा जाँदैन 2मा जान्छ, 2मा एकैचोटि जाने हो, यहाँ 1 भयो भनेको 13 भयो जम्मा, 13मा जाँदैन 12मा जान्छ, 6 चोटि गयो, 6 दुना 12, यहाँ 13 थियो, 12मा मात्र गयो, त्यही भएर 1 बच्यो, 1लाई यहाँनिर लेख्ने। अब हजुरले क्यालकुलेटरमा हान्दाखेरि 233 भागा 116 हान्नु होला, सरी 233 भागा 2 हान्नु होला, आन्सर 116 पोइन्ट सायद 5 अथवा कति आउँछ होला है। 233 भागा 2 हान्नु होला, आन्सर 116 पोइन्ट अब कति आउँछ, समथिङ आउँछ होला।
अब 116लाई लेख्ने, अब पोइन्टमा आयो भने एक रिमाइन्डर बच्यो भनेर यहाँनिर एक शेष बच्यो भनेर एक लेखिदिने, ठिक छ। त्यसपछि 116लाई पनि 2ले भाग गर्ने, ठ्याक्कै भाग जान्छ 58, ठ्याक्कै भाग गयो, पोइन्टमा आन्सर आएन, डेसिमल नम्बर आएन भनेपछि यहाँनिर 0 लेख्ने। यसले फेरि 58लाई 2ले भाग गर्ने, 29 चोटि भाग जान्छ, यहाँनिर केही बचेन, 0 लेख्ने। अब 29मा 2को भाग त जाँदैन, 28मा जान्छ, 14 दुना 28 हुन्छ, एक बच्यो, एकलाई यहाँनिर लेख्ने। अब 14मा 2को भाग 7 चोटि जान्छ, 7 दुना 14, 0 बच्यो यहाँ लेख्ने। अब 7मा 2को भाग जाँदैन, 6मा जान्छ, भनेको 3 दुना 6, एक बच्यो, एकलाई यहाँ लेख्ने। 3मा पनि 2को भाग ठ्याक्कै जाँदैन, भनेको 2मा जान्छ, 2 एकम 2 भयो, 3 थियो, 2 एकम 2 भयो, 2मा मात्र भाग गयो, त्यही भएर एक बच्यो, एकलाई यहाँ लेख्ने। 2को भाग 1मा जाँदैन, सानो सङ्ख्या हो, 2को भाग 1मा गएन, त्यही भएर 0 भयो, यहाँनिर एक जस्ताको त्यस्तै यहाँ सार्ने। अब यहाँ तलदेखि माथितिर सार्ने हो, त्यही भएर 1 1 1 1 1 1 0 1 0 1 0 0 1 0 0 1 अनि 0 0 छ लास्टमा, यहाँको 0 0 सारेको हो। यसको आधारमा 2 लेख्ने, किनकि यो 2000 सङ्ख्या पद्धति हो। अब यहाँ अगाडिको जस्तै गरेर बनाउने हो। ल अब यहाँ अगाडिको जस्तै गरेर हेरौँ, यसलाई पनि म बुझाइदिन्छु है। सबै क्वेसनहरू त यसरी चाहिँ अब धेरै टाइम लाग्छ, अब यसरी नै हजुरले चाहिँ बनाउन ट्राई गर्नु होला है। मैले जसरी यहाँ बुझाउँछु अब त्यसरी नै यहाँनिर चाहिँ हजुरले अरू क्वेसनहरूलाई पनि बनाउनु होला। अब यसलाई म सार्छु, 0 1 0 0 यति थियो। अब यसलाई दुईको घातामा व्यक्त गर्नुको लागि के गर्ने हेर्नु है, अगाडिको जस्तै नै हो, 1 लेख्ने अनि 2ले मल्टिप्लाई गर्ने, मल्टिप्लाई 2 प्लस, अब यहाँ नयाँ सङ्ख्या लेख्नुभन्दा पहिला प्लस लेख्ने, 1 लेख्ने, यसलाई पनि 2ले मल्टिप्लाई गर्ने 2, अनि फेरि प्लस, अनि 1 लेख्ने अनि 2ले मल्टिप्लाई गर्ने, मल्टिप्लाई 2 है, 1 लेखेर 2ले मल्टिप्लाई गर्ने, अनि 0 लेख्ने, प्लस गरेर 0 लेख्ने, अनि मल्टिप्लाई 2 प्लस अर्को 1 लेख्ने 1, अनि यसलाई पनि 2ले मल्टिप्लाई गर्ने, प्लस 1 लेख्ने, यो 1 त लेखिहालेँ है, यो 0 0 लेख्ने, अनि यसलाई पनि 2ले मल्टिप्लाई गर्ने, प्लस अर्को 0 लेख्ने, यसलाई पनि 2ले मल्टिप्लाई गर्ने, प्लस अब यो 1 को पालो 1 लेख्ने, यसलाई पनि 2ले मल्टिप्लाई गर्ने, प्लस 0 लेख्ने, यसलाई पनि 2ले मल्टिप्लाई गर्ने, प्लस 0 लेख्ने, यसलाई पनि 2ले मल्टिप्लाई गर्ने। अब यहाँ पावरहरू भर्ने हो, घाताङ्कहरू भर्ने हो, 0 1 2 2 को मात्र भर्ने है, यहाँ अरू अङ्कहरूको नभर्ने, यहाँ 2 को मात्र माथि यहाँ भर्ने हो, यहाँ 0 देखि सुरुवात गर्ने, 0 1, यहाँ अगाडिदेखि नभर्ने, फेरि 0 1 2 3 4 यसरी नभर्ने, यहाँ पछाडिबाट आउने 0 1 2 3 4 5 6 7 8 9, यसरी चाहिँ यो भरियो। यसरी भर्नु होला, यसरी नै यहाँनिर भरिएको हो। यहाँ पनि यो 9 सम्म आएको छ, यसरी नै भरेको मैले। अब यसरी नै हामीले चाहिँ क्वेसन नम्बर 2 का क्वेसनहरूलाई अरूलाई पनि सोल्युसन गर्नेछौँ। हजुरले यहाँ सोल्युसन हजुरलाई चाहिँ चाहियो भनेपछि म एकचोटि यहाँ सोल्युसन हजुरलाई चाहिँ देखाउँछु है। अब यहाँ क को यहाँ यो छँदैछ, हजुरले अगाडि नै देख्नुभयो। अब यहाँ ख को यो छ, हजुरले चाहियो भने स्क्रिनसट लिनु होला। यो ख को छ, अनि यो ग को छ यहाँनिर है, ग को आधा यतापट्टि छ, अनि यो घ को भयो, यो घ को भयो है। त्यसरी यो घ को आधा यतापट्टि छ, यहाँ छ, अनि यो ङ को भयो, ङ को यति भयो। हजुर यसको स्क्रिनसट लिन सक्नुहुन्छ। त्यसपछि यतापट्टि ङ को यतापट्टि छ आधा, यो छ, यहाँ आधा यता छ, यो आधा भयो, यता आधा छ माथि है। ङ अनि स को आधा यतापट्टि छ है। मैले आधै मात्र बताएँ, हजुरले अब यसरी नै आधा यो 5 को लागि पनि बनाउने हो। सो यहाँनिर चाहिँ यो 5 को लागि चाहिँ फेरि 5ले भाग गर्ने हो, शेषहरू यहाँ लेख्ने हो। अब यसलाई यसो आउँछ, यसलाई फेरि यसले 5ले गुणा गर्ने, 1 इन्टु 5 लेख्ने, अनि प्लस लेख्ने, अनि 2लाई पनि 5ले गुणा गर्ने 2 इन्टु 5, अनि 2लाई पनि 5ले गुणा गर्ने 2लाई 5, 2 इन्टु 5, 1लाई पनि 5ले गुणा गर्ने 1 इन्टु 5, 2लाई पनि 5ले गुणा गर्ने 2 इन्टु 5, अनि घाताङ्कहरू भन्ने 0 1 2 3 4 गर्दै यति नै बनाउने हो। यसरी नै यो कम्प्लिट भयो, ठिक छ। अब क्वेसन नम्बर 3 मा हेरौँ। तलका सङ्ख्या कुन सङ्ख्या पद्धतिमा छन् लेख्नुहोस्। कुन सङ्ख्या पद्धतिमा छन् भने यहाँ अब हामीले चाहिँ तिनटै सङ्ख्या पद्धति पढ्ने, तिनवटा, एउटा दशमलव सङ्ख्या पद्धति, एउटा द्विआधार सङ्ख्या पद्धति, एउटा पञ्च आधार सङ्ख्या पद्धति। तिनवटा सङ्ख्या पद्धतिहरू मात्र हामीले पढ्ने, यहाँ धेरै पढ्नु पर्दैन।
अब ल अब यहाँनिर हेर्नु, यो सबै सङ्ख्याहरूलाई मैले यहाँनिर लेखेकै छु, उत्तरहरू पनि छ। ल अब यतापट्टि यो कुन सङ्ख्या पद्धतिमा छ यहाँनिर हेर्नुहोस्, यसको आधारमा कति छ? 2 छ, 2000 सङ्ख्या पद्धति है। अब यहाँनिर केही छैन भने 10 बुझ्नु होला है, यहाँ 10 कुनै कुनै बेला 10 लेखेको पनि हुन्छ, यहाँनिर नहुन पनि सक्छ, यो भयो भने पनि नभयो भने पनि, 10 भयो भने पनि दशमलवमै लेख्ने, 10 छैन भने पनि दशमलव नै हो, यो दशमलव सङ्ख्या पद्धति भयो। अनि यो 2 छ, 2000 सङ्ख्या पद्धति, 5 छ 5000, यहाँ आधारमा केही छैन दशमलव, आधारमा केही छैन दशमलव, 2 छ आधारमा 2000, आधारमा केही छैन यसमा दशमलव, 5 छ आधारमा 5000, आधारमा केही छैन दशमलव, आधारमा 5 छ 5000, आधारमा 2 छ 2000। यसरी चाहिँ छुट्याउने हो है, आधार हेरेर छुट्याउने हो कुन सङ्ख्या पद्धतिमा छन् भनेर, यो पनि बुझ्नुभयो होला। अब क्वेसन नम्बर 4, अब दिएको दशमलव पद्धतिको सङ्ख्यालाई 2000 सङ्ख्या पद्धतिमा बदल्नुहोस् भनेको छ। यो दशमलव सङ्ख्या पद्धतिहरूलाई हामीले चाहिँ दशमलव सङ्ख्यामा भएका यो सङ्ख्या, दशमलव सङ्ख्या पद्धतिमा भएका यो सङ्ख्याहरूलाई हामीले 2000 सङ्ख्या पद्धतिमा बदल्नु छ। अब सबै क्वेसनहरूको सोल्युसन छ मसँग, तर म अब सबैलाई चाहिँ सम्झाउन त अब धेरै टाइम लाग्छ, अब दुई तिनवटा क्वेसनहरूलाई सम्झाइदिन्छु है। अब सजिलो हो, यो त एकदमै सजिलो प्लस इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट हो। हजुरको बोर्ड एक्जाममा यो क्वेसन आउने सम्भावना एकदमै धेरै धेरै हुन्छ। 5000 सङ्ख्यामा बदल्नु, 2000 सङ्ख्यामा बदल्नु, यो क्वेसनमा चाहिँ हामीले चाहिँ 2000 सङ्ख्या पद्धतिमा बदल्ने हो। पछि चाहिँ हामीले 5000 पनि सिक्नु छ, तल छ। अब यो धेरै इम्पोर्टेन्ट क्वेसन हो, फेरि ध्यान दिनु होला। अब यहाँनिर चाहिँ सुरुमा 4 थियो, त्यही भएर यहाँनिर 4लाई चाहिँ 2000 सङ्ख्या पद्धतिमा हेर्नुहोस् त, 2000 भनेको यहाँ अब ल देखिएन छ, यहाँ अब दिएका दशमलव सङ्ख्या पद्धतिलाई अब हामीले चाहिँ के गर्नु छ, 2000 सङ्ख्या पद्धतिमा बदल्नु छ। माथि चाहिँ हामीलाई चाहिँ यो कुन सङ्ख्या पद्धतिमा छन् भनेको थियो, यहाँनिर चाहिँ हामीले चाहिँ लेख्यौँ यो सङ्ख्या पद्धतिमा 2000 5000 दशमलव भनेर। यहाँनिर चाहिँ हामीले चाहिँ 2000 सङ्ख्या पद्धतिमा बदल्न भनेको छ, त्यही भएर यहाँनिर चाहिँ 4लाई बदल्ने, 4लाई बदल्नुको लागि के गर्ने त 2ले भाग गर्ने, 4लाई 2ले भाग गर्ने है। 4लाई कतिले भाग गर्ने, 2ले। 2000मा बदल्दाखेरि 2000मा बदल्दाखेरि 2ले भाग गर्ने, 5000मा बदल्दाखेरि 5ले भाग गर्ने। ल मैले 2000मा बदलिरहेको छु, त्यही भएर चाहिँ 2ले भाग गर्ने, 4लाई 2ले भाग गर्ने, दुईचोटि गयो, 2 दुना 4, ठ्याक्कै भाग गयो, त्यही भएर 0, शेष बचेन 0, शेषलाई यतापट्टि लेख्ने हो, शेषलाई यतापट्टि लेख्ने हो, दायाँपट्टि केही बचेन 0 लेखिदिएँ। त्यसपछि 2को भाग फेरि 2मा दिने, एकचोटि गयो, त्यही भएर यहाँ केही पनि बचेन 0, 2को भाग एकमा दिने जाँदैन, 0 चोटि गयो, अनि यो 1 बच्यो। अब यसलाई लेख्ने हो, 4 भनेको के आयो, 4 बराबर 1 0 0 1 0 0 है, 1 0 0, अनि आधारमा 2 लेख्ने, किनकि यो 2000 सङ्ख्या पद्धति हो, त्यही भएर यहाँनिर 2 लेख्ने। अब त्यस्तै ख नम्बरमा पनि हो, 9लाई पनि 2ले भाग गर्ने, 9मा त जाँदैन 8मा जान्छ, त्यही भएर यहाँ 4 दुना 8 भयो, यहाँ त 9 थियो नि त, 8मा मात्र गएको छ, त्यो भनेको 1 बच्यो, त्यही भएर 1लाई यहाँ लेख्ने। अब यहाँ 4मा भाग दिने, 2को भाग 4मा कतिचोटि गयो, दुईचोटि गयो, 2 दुना 4, ठ्याक्कै भाग गयो, त्यही भएर 0, 2को भाग 2मा, 2को भाग 2मा ठ्याक्कै जान्छ एकचोटि, त्यही भएर यहाँ 0, 2को भाग फेरि 1मा दिने जाँदैन, 0 भयो, 0 चोटि गयो, अनि 1लाई यहाँ लेख्ने। अब यसलाई पनि फेरि सार्ने, 9 भनेको 9 भनेको के आयो त हाम्रो 1 0 0 1, 1 0 0 1 को आधारमा 2। ल अब यसको पनि सबैको सेम हो। अब यहाँ कहाँसम्म छ हाम्रो, यो 10सम्म छ, भनेको धेरै छ क्वेसनहरू छ, एकदमै धेरै छ। यहाँ हजुरले चाहिँ यो सोल्युसनहरू हेर्न सक्नुहुन्छ, हजुरलाई पछि चाहियो भने स्क्रिनसट लिनु होला है। म यहाँ सबै क्वेसनहरूलाई सम्झाउन धेरै टाइम लाग्छ, त्यो त्यति धेरै सबैलाई सम्झाउँदैन, म अलिकति ठुलो क्वेसनलाई एउटालाई सम्झाइदिन्छु। यो 6सम्म यहाँनिर छ है। अब त्यसपछि 6देखि यहाँ छ, हजुरले चाहिँ स्क्रिनसट लिनु होला चाहियो भने, अथवा बुझ्नुभयो भने आफै बनाउन पनि सक्नुहुन्छ। यो छ, त्यसपछि यतापट्टि छ, सबै क्वेसनहरू सम्झाउँदैन, ठुलो क्वेसनलाई सम्झाइदिन्छु लास्टतिरको है। यो वाला क्वेसनहरू छ। त्यसपछि यो अणको यतापट्टि छ, अणदेखि यतापट्टि छ, यो 10सम्म हजुरको यहाँनिर चाहिँ 10सम्म मात्र थियो। अब लास्टको क्वेसन दलाई सम्झाउँछु म। ल 600 दिएको थियो, 600लाई चाहिँ 2000 सङ्ख्या पद्धतिमा बदल्नु थियो, त्यही भएर 600लाई 2ले भाग गर्ने, 600मा 2को भाग कतिचोटि गयो, 300चोटि गयो। अथवा हजुरले क्यालकुलेटरमा पनि भाग गर्न सक्नुहुन्छ, छिटो छिटो हुन्छ। 600लाई 2ले भाग गर्ने 300। हजुरले अब यो जान्नुभयो भने त दिमागमा पनि क्यालकुलेटरको जस्तै फास्ट फास्ट हुने हो। अब अलिअलि अप्ठ्यारो हुन्छ भन्दाखेरि त्यस्तो गर्दाखेरि चाहिँ हामीले चाहिँ क्यालकुलेटर युज गर्दाखेरि चाहिँ सजिलो हुन्छ। 600लाई 2ले भाग गर्ने 300 चोटि गयो है, भनेको 300 दुना 600 ठ्याक्कै भाग गयो, त्यही भएर 0 शेष। 300मा फेरि 2को भाग गर्ने 150, 150 दुना 300 ठ्याक्कै भाग जान्छ, त्यही भएर 0 शेष।
150मा पनि 2 को भाग गर्ने 75 चोटि जान्छ, 75 दुना 150, 0 37। अब यहाँ हेर्नु है, यहाँ अब 75मा 2 को भाग जाँदैन, ठ्याक्कै 74मा जान्छ। 37 दुना 74 हुन्छ, भनेको 74मा मात्र जान्छ, 75 छ नि यहाँनिर त 74मा जान्छ। त्यही भएर यहाँनिर चाहिँ 74मा जाने भएको कारणले यहाँनिर एक शेष बच्छ। अब यहाँ 37मा पनि जाँदैन, 36मा जान्छ, 18 दुना 36 हुन्छ, 36मा गएको कारण यहाँनिर एक शेष बच्छ। अब 2 को भाग 18मा त जान्छ, 9 चोटि 9 दुना 18 हुन्छ, त्यही भएर यहाँनिर शेष बसेन 0। अब यहाँ 9मा त जाँदैन, 8मा जान्छ, 4 दुना 8 हुन्छ, यहाँनिर 1 बच्यो, त्यही भएर 1लाई यहाँनिर लेख्ने। अब 4मा 2 को भाग 2 चोटि गयो, 2 दुना 4, ठ्याक्कै भाग गएको कारण यहाँनिर 0 लेख्ने। यतापट्टि भागफल लेख्ने, यतापट्टि शेष लेख्ने है। शेष बचेन भने 0, भागफल जति हुन्छ यतापट्टि लेख्ने। 2 को भाग 2मा कतिचोटि जान्छ, एकचोटि जान्छ, ठ्याक्कै भाग गयो, त्यही भएर केही बचेन 0 लेख्ने। अनि 2 को भाग 1मा जाँदैन, 0 को 0 लेख्ने, अनि जाँदैन भने 0 लेख्ने, सानो सङ्ख्या हो त्यही भएर 0 भयो। अनि यहाँनिर चाहिँ 1 बच्यो। अब यसलाई लेख्ने हो, यहाँ तलबाट माथितिर सार्ने, त्यही भएर यहाँ सुरुमा 1 0 0 1 1 0 0 1 अनि 0 1 1 0 1 1 0 0 0 अनि यहाँनिर 0 0 0 आयो। अनि यहाँनिर आधारमा चाहिँ कति लेख्ने, 2 लेख्ने है, किनकि 2000 सङ्ख्या पद्धति हो, यहाँनिर 2 लेख्नु होला। यसरी चाहिँ हामीले चाहिँ यो पनि बनाउने हो है, बुझ्नुभयो होला। भाग गर्ने हो, भाग गर्न त हजुरले सक्नुहुन्छ। अनि जुन शेष बस्छ शेषलाई चाहिँ दायाँपट्टि लेख्ने। अब तलका प्रत्येक 2000 सङ्ख्यालाई दशमलव सङ्ख्या पद्धतिमा रूपान्तरण गर्नुहोस् भनेको यसलाई चाहिँ दशमलव सङ्ख्या पद्धतिमा रूपान्तरण गर भनेको छ। यो एकदमै सजिलो छ, हजुरलाई चाहिँ म अगाडिपट्टि सम्झाएकै छु अलिकति, त अब हजुरले अलि बुझ्नुभयो होला अगाडिपट्टि। अब यसो होला कि यहाँ अब यो सबै क्वेसनहरूलाई मैले यहाँ सोल्युसन गरेकै छु, म बुझाउँछु है एक दुईवटा क्वेसनहरूलाई। जस्तै यहाँ 1 1 को आधारमा यहाँनिर 2 छ, यसलाई हामीले चाहिँ दशमलव सङ्ख्यामा बदल्नु छ। यसको लागि के गर्ने हो, अगाडिको जस्तै हो, हेर्नु 1 लेख्ने, यो सुरुको 1 लेख्ने, अनि यसलाई 2ले मल्टिप्लाई गर्ने, अनि प्लस लेख्ने, अनि यो 1 लेख्ने, यसलाई पनि मल्टिप्लाई गर्ने 2ले, यहाँनिर 2 छ नि त, त्यही भएर 1लाई 2ले मल्टिप्लाई गर्ने, 1 मल्टिप्लाई यहाँनिर 2, अनि यहाँ घाताङ्कहरू भर्ने हो 0 1 है। अब यसरी चाहिँ हजुरले बुझ्नुभयो कि बुझ्नु भएन, र एउटा यसलाई चाहिँ यहाँबाट हेरौँ है, नत्र 1 1 1 1 को आधारमा यहाँनिर 2 छ, यसलाई कसरी बनाएको भन्दाखेरि हेर्नु 1 छ, 1 लेख्ने, अनि यहाँ 2 छ भने मल्टिप्लाई यहाँनिर 1 लेख्ने यो, अनि यहाँनिर चाहिँ 2 छ भने गुणा 2 लेख्ने है, 1 लेख्ने, अनि यहाँनिर 2 छ त्यही भएर यहाँ मल्टिप्लाई 2 लेख्ने, अनि प्लस 1 लेख्ने, अनि यहाँ 2 छ भने यहाँनिर मल्टिप्लाई 2 लेख्ने। अब यहाँ पावरहरू भर्ने हो, यहाँनिर घाताङ्क भर्ने, यहाँ 0 भर्ने, अनि यहाँ 1 भर्ने। अब हजुरले यसलाई क्यालकुलेटरमा पनि हाल्न सक्नुहुन्छ, उस्तै पनि बनाउन सक्नुहुन्छ। अब यहाँ सजिलै हो। अब यहाँ हेर्नुहोस् त, क्यालकुलेटर चाहिँदैन यसमा। अब यहाँ हेर्नु, 2 को पावरमा 1, 2 को पावरमा 1 भनेको 2 नै हो, 2 को पावरमा 1 भनेको 2, 2लाई गुणा गर्ने 1ले, 2 एकम 2 प्लस अब 2 को पावरमा 0, 2 को पावरमा 0 भनेको 1, 2 को पावरमा 0 भनेको कति हो त, 1 हो कि। घाताङ्कको नियमअनुसार 0 बाहेक कुनै पनि सङ्ख्याको पावरमा 0 छ, 0 छ भनेपछि त्यसको आन्सर कति हुन्छ त, 1 हुन्छ। त्यसको मान कति हुन्छ, 1। 2 को पावरमा 0 भनेको कति हो त, 2 को पावरमा 0 भनेको कति हो, 1 हो। त्यही भएर 2 को पावरमा 0 यो भनेको कति भयो, 1 भयो। अब यो 1लाई मल्टिप्लाई गर्ने 1 सित, 1 इन्टु 1 1, अनि 2मा प्लस गऱ्यो 1, 2मा 1 जोडे कति हुन्छ त, 3 हुन्छ। यसरी नै हाम्रो यो के आयो, 3 आयो। यो सबैलाई यसरी नै बनाएको, एउटा क्वेसन अरू सम्झाइदिउँला, यसरी नै बनाएको हजुरले यहाँनिर सबै सोल्युसनलाई पाउनुहुनेछ। अब कुन ल यही सम्झाइदिन्छु लास्टको 1 1 1 1 0 छ, यसलाई हेरौँ। 1 1 1 1 0 को आधारमा 2 छ। अब के गर्ने, 1 लेख्ने अनि यो 2ले मल्टिप्लाई गर्ने, मल्टिप्लाई 2 है, 1 लेखेर मल्टिप्लाई 2, अनि यहाँ प्लस छ, प्लस छैन तैपनि प्लस लेख्ने, नयाँ सङ्ख्या आउँदाखेरि प्लस लेख्ने। अब यहाँ 1 छ 1 लेख्ने, अनि यहाँ 2 छ भने 2ले मल्टिप्लाई गर्ने, यहाँ 5 छ भने मल्टिप्लाई 5, 2 छ भने मल्टिप्लाई 2। अब त्यसपछि प्लस, अब यो तेस्रो 1 को पालो आयो, पहिलो 1 दोस्रो 1 लेखेले, पहिलो दोस्रो लेखे, तेस्रो 1 को पालो आयो, त्यही भएर म प्लस 1 लेख्ने, अनि यहाँ 2 छ त्यही भएर 2ले मल्टिप्लाई प्लस, अब चौथो 1 को पालो आयो, त्यही भएर यहाँनिर 1 लेख्ने अनि मल्टिप्लाई 2 लेख्ने, किन यहाँ 2 छ त्यही भएर मल्टिप्लाई 2, लास्टमा 0 छ अनि प्लस लेखेर 0 लेख्ने, अनि यहाँनिर 2ले मल्टिप्लाई गर्ने, मल्टिप्लाई 2। अब यहाँ घाताङ्कहरू भर्ने हो, यहाँ 0, यहाँ 1, यहाँ 2, यहाँ 3, यहाँ 4। घाताङ्क चाहिँ यहाँनिर 2को मात्र भर्ने, अरूको नभर्ने, 0को 1को नभर्ने, यहाँ 2को मात्र यहाँ माथि घाताङ्कहरू यहाँनिर लेख्ने। घाताङ्क कहाँदेखि लेख्ने? 0देखि लेख्ने है। 0 1 2 3 4 गर्दै सुरुवात गर्ने। अब हामीले यहाँनिर यसलाई क्यालकुलेटरमा हान्दा पनि हुन्छ। अब क्यालकुलेटरमा हान्नुहुन्छ भने अलि फास्ट हुने हो, क्यालकुलेटरमा हान्नुहुन्न भने दिमागमा पनि आउँछ, फास्टै आउँछ। ल हेर्नु, अब यहाँ 2को पावर पहिला पावर निकाल्ने है। पहिला अब धेरै विद्यार्थीले मिस्टेक गर्छन् कि यो र यो तलको पहिला मल्टिप्लाई गर्छन् अनि पछि माथि क्युब निकाल्छन्। यो क्वेसनमा त मिल्ला पनि, तर अरू क्वेसनमा मिल्दैन। त्यही भएर यहाँनिर पहिला चाहिँ यो घाताङ्क कति हो यसको मान पत्ता लगाउने। 2को पावर 4 भनेको कति हो त? 2को पावर 4 भनेको 2 इन्टु 2 इन्टु 2 इन्टु 2, यो भनेको 16, 2 दुना 4 दुना 8 दुना 16 है। अथवा क्यालकुलेटरमा हान्नु होला 2को पावर 4 भनेको कति हो भनेर। 2को पावर 4 भनेको 16 भयो। 16लाई गुणा गर्ने 1ले, 16 एकम, 16 एकम कति हुन्छ त? 16 1 जा 16, 16 1 जा 16। अनि त्यस्तै 2को क्युब भनेको कति हो? 8 हो। 8, 8लाई मल्टिप्लाई गर्ने 1ले, 8 1 जा 8 प्लस 2को स्क्वायर, 2को स्क्वायर भनेको 4, 4 1 जा 4 प्लस 2को पावर 1, 2को पावर 1 भनेको 2, 2लाई मल्टिप्लाई गर्ने 1ले, 2 1 जा 2 प्लस 0लाई मल्टिप्लाई गर्नु छ यो सङ्ख्यासित, 0लाई कसैसँग पनि मल्टिप्लाई गर्दाखेरि अथवा कुनै पनि सङ्ख्यालाई 0ले गुणा गर्दाखेरि 0 नै आउने हो। त्यही भएर 0वालालाई यहाँनिर नखोल्ने, यहाँ सोल्युसन नगर्ने, 0वालालाई सिधै 0 लेखिदिने, 0ले मल्टिप्लाई गर्नु छ भने। अनि यो सबैलाई जोड्ने हो। अब जोडौँ ल, 16 4 20, 8 28, 2 30 भनेको यसको सोल्युसन कति रहेछ त? 30 रहेछ। यसको दशमलव सङ्ख्या कति रहेछ? 30 रहेछ। त्यही भएर यहाँनिर 30 आएको, बुझ्नुभयो त? यसरी नै यो क्वेसनहरूको अरू क्वेसनहरूको पनि सोल्युसन गरेको। यतापट्टि अरू झदेखि यता छ, यहाँनिर हजुरले चाहिँ यसरी नै बनाएको। हजुरले चाहिँ यहाँ ध्यान दिएर जस्तै मैले यहाँनिर सिकाएँ, यो क्वेसनमा जसरी सिकाएँ यसलाई पनि यसरी नै बनाउनु होला, हजुरको अवश्य बन्नेछ। कहीँनिर मिस्टेक भयो भने हजुरले चाहिँ यो मेरो सोल्युसनलाई हेरेर हजुरले चाहिँ त्यहाँबाट सच्याउनु हुनेछ है। अब यहाँनिर हेर्नु, यसको स्क्रिनसट लिनु होला। म यहाँ डसम्म भयो, त्यसपछि यहाँ छ यो ढदेखि यतापट्टि छ, यता छ। ल यति नै हो, यो दसम्म थियो। यसरी सबै क्वेसनलाई यसरी नै सोल्युसन गरेको, यो चाहिँ सिक्नु होला है। ल यति नै हो। अब क्वेसन नम्बर 6तिर जाउँ। ल क्वेसन नम्बर 6मा के भनेको छ त? क्वेसन नम्बर 6मा तलका प्रत्येक दशमलव पद्धतिका सङ्ख्यालाई पञ्चाधार सङ्ख्या पद्धतिमा रूपान्तरण गर्नुहोस्। अब यो सङ्ख्याहरूलाई पञ्चाधार सङ्ख्या पद्धतिमा रूपान्तरण, जस्तै यसलाई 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 हामीले के गरेका थियौँ, यो दशमलव सङ्ख्याबाट हामीले चाहिँ दुई आधार सङ्ख्या पद्धतिमा रूपान्तरण गरेका थियौँ। कसरी गरेका थियौँ? 2ले भाग गरेर गरेका थियौँ। यो क्वेसन नम्बर 4मा यो 4लाई चाहिँ 2ले भाग गऱ्यौँ अनि यहाँ शेषहरू बच्यो, यो शेषहरूलाई तलदेखि माथितिर सारेर यहाँनिर 2 लेखेँ, यो दुई आधार सङ्ख्या पद्धतिमा गयो है। दुई आधार सङ्ख्या पद्धतिमा यसरी यहाँनिर कन्भर्ट गऱ्यौँ। अब यसलाई पनि हामीले पञ्चाधार सङ्ख्या पद्धतिमा यहाँनिर चाहिँ रूपान्तरण गर्नु छ। अब यसलाई पनि 5ले भाग गरेर हामीले चाहिँ पञ्चाधार सङ्ख्या पद्धतिमा रूपान्तरण गर्ने। ल यो सबै क्वेसनलाई गर्ने हो, मैले यहाँ सबैको सोल्युसन गरिदिएको छु। अब यहाँ 9को लागि के गर्ने, 9लाई 5ले डिभाइड गर्ने, 9मा त जाँदैन, 5को भाग 9मा त जाँदैन नि त, 5को भाग 9मा जाँदैन, 10 भए त हुन्थ्यो, 9 छ त्यही भएर 9मा त गएन, 5मा मात्र जान्छ, 5 एकम 5 भयो। अब यहाँ 4 त बचिहाल्यो, त्यही भएर 4 यहाँनिर लेख्ने, 4 शेषलाई यहाँनिर 4 लेख्ने, यहाँ लेख्ने 4। अब 5को भाग 1मा जाँदैन, त्यही भएर यहाँ 0 लेख्ने, अनि यो 1 बच्यो 1लाई यहाँ लेख्ने। अब यहाँ तलदेखि माथितिर सार्ने हो, त्यही भएर 1लाई पहिला सार्ने, अनि 4लाई पछि सार्ने, अनि यहाँनिर आधारमा 5 लेख्ने, किनकि यो पञ्च आधार हो, त्यही भएर आधारमा त 5 हुनु पऱ्यो पञ्च आधार हुनुको लागि। अब यहाँ 13को पनि सेम हो, 5ले 13मा डिभाइड जाँदैन, गयो भने दिने, जाँदैन भने नदिने, अलिक कम कहाँमा जान्छ, कसमा जान्छ त्यसमा दिने। अब 5को डिभाइड 10मा जान्छ, 5 2 जार 10 भनेको यहाँ 10मा मात्र गयो, 13 थियो यहाँनिर त 3 बच्यो, त्यही भएर 3लाई यहाँ लेख्ने। अब फेरि 5को डिभाइड 2मा त जाँदैन, त्यही भएर 0 भयो, अनि 2 यहाँनिर बच्यो, अनि 2 र 3लाई यहाँनिर सार्ने, 2 3, अनि आधारमा 5 लेख्ने। यसरी नै यो अरू पनि सोल्युसन गरेको मैले। यसको हेरौँ ल, 112को हेरौँ। अब यहाँ सुरुमा डाइरेक्ट हजुरले क्यालकुलेटर हान्दा हुन्छ, अलिकति सजिलो पर्छ हजुरलाई, क्यालकुलेटर हान्नु होला। हेर्नु है, हजुरले के गर्नु होला भन्दाखेरि 112 भनेको 112, 112 भागा 5 हान्नु होला, 112 डिभाइडेड बाई 5 हान्नु होला, यहाँनिर 112 is divided by 5 लेख्नु होला त्यहाँनिर। अब त्यसपछि आन्सर कति आउँछ भन्दाखेरि 22 पोइन्ट समथिङ आउला, 22 पोइन्ट डट डट आउला। अब कति आउँछ त्यो हजुरले चाहिँ हान्नु होला, अनि थाहा पाउनुहुन्छ। अब यहाँ 112लाई 5ले भाग गर्नु होला कि। ठ्याक्कै आयो भनेपछि यहाँनिर भनेको ठ्याक्कै 22, ठ्याक्कै 22 आयो भने यहाँनिर 0 लेख्ने, शेष 0 लेख्ने है। अब यहाँ ठ्याक्कै आएन भनेपछि अब जस्तै यहाँनिर आउँदैन, यहाँनिर कति आउँछ 22 आउँछ, 22 पोइन्ट समथिङ आउँछ, 22 पोइन्ट अब कति आउँछ होला, अब 22 आउँछ पोइन्ट समथिङ आउँछ भने 22लाई यहाँनिर लेख्ने, जुन पोइन्ट पछिको हुन्छ नि त त्यो भनेको अब रिमाइन्डर बच्यो है भन्ने हो। पोइन्ट पछि पोइन्टमा आयो भने रिमाइन्डर बच्यो, ठ्याक्कै भाग गएन भन्ने हो। अब कति रिमाइन्डर बच्यो भन्दाखेरि यहाँ अब यहाँ 12मा त जाँदैन नि त, लास्टमा यहाँनिर 112 छ, 12मा त जाँदैन, 10मा भाग जान्छ, 12मा त जाँदैन नि त, 10मा भाग जान्छ। 10भन्दा कति बढी छ त यहाँनिर, 12 भनेको 10भन्दा कति बढी त 2 बढी, त्यही भएर यहाँनिर 2 लेख्ने। यहाँ पनि सेम तरिकाले हेर्नु है। अब 5ले भाग गर्ने 22मा 4 पोइन्ट समथिङ आउला, 4लाई लेख्ने। अब यहाँ शेष कति बच्यो त, अब यहाँ 22मा जाँदैन, ठ्याक्कै 20मा जान्छ भाग, 20 भएपछि त 5 चौको 20 हुन्छ नि त, 5 चौको कति हुन्छ त 20 हुन्छ, यहाँ त 22 छ भनेको 2 बढी छ, त्यही भएर 2लाई यहाँ लेख्ने। अब यहाँ 0 भन्दा कति बढी छ, 0 भन्दा कति बढी छ त्यो हेर्ने हो। यहाँनिर 5 भन्दा सानो छ भने 0 भन्दा कति बढी छ त्यो हेर्ने, 5 भन्दा ठुलो आयो, 6 आयो, 7 आयो भने कति 5 भन्दा ठुलो छ त्यो हेर्ने हो। अब यहाँ 4 4, अब यहाँ 5 को डिभाइड 4मा जाँदैन, 0 भयो, त्यो भएर अनि 4लाई यहाँ सार्ने, अनि यहाँ 4 2 2 छ, अनि यहाँ 4 2 2लाई लेख्ने, तलदेखि माथितिर छार्ने 4 2 2, अनि यहाँ आधारमा 5 लेख्ने। यो जसम्मको सोल्युसन भयो है। अब यहाँ धेरै क्वेसनहरू छन् त। अब यतापट्टि यो झको यहाँ त छ, झ भयो, हजुरले यहाँ स्क्रिनसट लिनु होला है चाहिन्छ भने। यो भयो है, यति छन् सोल्युसनहरू। त्यसपछि झ अब यतापट्टि छ, त्यसपछि यो यति हो, यसको सोल्युसनहरू यति नै हो है। यसमा हामीलाई चाहिने भनेको यति नै हो। अब क्वेसन नम्बर 7 मा हेरौँ। पञ्चाधार सङ्ख्या पद्धतिलाई दशमलव सङ्ख्या पद्धतिमा रूपान्तरण गर्नु थियो। जस्तै यहाँ द्विआधार सङ्ख्या पद्धतिलाई दशमलव सङ्ख्या पद्धतिमा रूपान्तरण गरेका थियौँ, त्यस्तै यहाँ पनि पञ्चाधार सङ्ख्या पद्धतिलाई सरी पञ्चाधार सङ्ख्या पद्धतिलाई हामीले चाहिँ दशमलव सङ्ख्या पद्धतिमा रूपान्तरण गर्नु छ। अब यो पनि सजिलै हो, त्यसो अप्ठ्यारो होइन, अगाडिको जस्तै हो। अब जस्तै यो पहिलादेखि धेरै क्वेसनहरू छन्, प्र्याक्टिसको लागि धेरै क्वेसनहरू छ, हजुरले एक दुईवटा क्वेसन बुझ्नु होला मबाट, अनि बचेका क्वेसनहरूलाई आफैले प्र्याक्टिस गर्नु होला सेम तरिकाबाट। अब यो 2 1 को आधारमा यहाँ 5 छ है, 2 1 को आधारमा यहाँ 5 छ। अब यसलाई हामीले दशमलव सङ्ख्या 11 हो रहेछ, कसरी कन्भर्ट गरेको त त्यसलाई मैले अगाडि नै बताएको, फेरि एकचोटि लास्टचोटि है, यसपछि यो क्वेसनलाई म बुझाउँदैन, त्यही भएर ध्यान दिनु होला, बुझ्नु भएन भने अब एकचोटि लास्टचोटि हेर्नु होला। यहाँ 2 1 को आधारमा 5 छ, यसलाई कसरी बदल्ने त 2 लेख्ने, अनि यहाँ 5 छ भने मल्टिप्लाई यहाँनिर 5 गर्ने है, यहाँ 5 छ नि त, एउटा मल्टिप्लाई 5, 2 लेख्ने, अनि यहाँ 5 छ त्यही भएर यहाँनिर मल्टिप्लाई 5 लेख्ने, अनि अब यो अङ्कलाई लेख्नु पऱ्यो यहाँनिर, यो 1लाई लेख्नु पऱ्यो यहाँनिर, त्यही भएर यो 1 लेख्नुभन्दा पहिला प्लस लेख्ने, अनि यहाँनिरको सङ्ख्या लेख्ने 1, यहाँको सङ्ख्या लेख्नुभन्दा पहिला प्लस लेख्ने, अनि यहाँ 1 लेख्ने। अब यो 1लाई पनि 5ले मल्टिप्लाई गर्ने हो, त्यही भएर मल्टिप्लाई 5। अब यहाँ घाताङ्कहरू भर्ने 5 को, कहाँदेखि भने 0देखि भर्ने हो, यहाँ 0 लेख्ने अनि यहाँ 1 लेख्ने, अझै थियो भने यहाँ 2 लेख्थ्यौँ तर छैन, यति नै भयो। अब यसको मानहरू निकाल्ने, अब सरल गर्ने हो। 5 को घाताङ्क 1 भनेको 5, 5 को घाताङ्क 1 भनेको 5, 5लाई चाहिँ गुणा गर्ने 2ले, 5 दुना 10, प्लसको प्लस। अब 5 को घाताङ्क 0, 5 को घाताङ्क यहाँनिर 0 छ नि त, 5 को पावर यहाँ 0 छ, 5 को पावर 0 भनेको, 5 को पावर 0 भनेको कति हो त 1 हो। 1लाई मल्टिप्लाई गर्ने 1ले, 1 1 जार 1, 1 एकम 1, 10मा 1 जोडेपछि कति हुन्छ 11, त्यही भएर यहाँनिर 11 आयो। यसरी आएको यो। अब यो अरू पनि सेम तरिकाले बनाएको मैले, सबैको सोलुसन मैले सेमै तरिकाबाट बनाएको, हजुरले यसरी नै बुझ्नु होला। अब यहाँ ल यहीँ हेरौँ एउटा क्वेसनको सोलुसन, यहाँबाट बुझ्ने ट्राई गरौँ। 3 लेख्ने, अनि यहाँ 5 छ भनेपछि मल्टिप्लाई 5 लेख्ने, अनि यहाँ अब 0 लेख्नुभन्दा पहिला प्लस लेख्ने, अनि यहाँ 0लाई लेख्ने, अनि यहाँ 5ले मल्टिप्लाई गर्ने हो, त्यही भएर मल्टिप्लाई 5, अनि अब नयाँ 0 यहाँनिर नयाँ अर्कोवाला लेख्नु छ, त्यही भएर यहाँनिर प्लस लेख्ने, अनि यहाँ 0 लेख्ने, अनि यहाँ यो 0लाई पनि 5ले मल्टिप्लाई गर्ने हो, त्यही भएर मल्टिप्लाई 5। अब यहाँ घाताङ्कहरू भर्ने हो, यहाँ 0 भर्ने, यहाँ 1 भर्ने, यहाँ 2 भर्ने। अब आन्सर निकाल्ने, त्यसपछि कति आउँछ त ल। 5 को स्क्वायर भनेको अब यहाँ मिस्टेक नगर्नु होला है, यहाँ धेरै बच्चाले यसो गर्छन् कि 5 इन्टु 3 गर्छन् पहिला, अथवा 3 इन्टु 5 गर्छन्, 3 पञ्चे 15 लेखिदिन्छन् अनि 15 को पछि स्क्वायर निकाल्छन्। यो होइन है, 5 इन्टु 3 नगर्ने, पहिला 5 त्यहाँ 15, 15 को स्क्वायर यहाँनिर चाहिँ यसरी चाहिँ गल्ती हुन्छ, यो ननिकाल्ने है, त्यसो नगर्ने। के गर्ने भन्दाखेरि पहिला यो 5 को स्क्वायर निकाल्ने, यो तल मल्टिप्लाई होइन, पहिला स्क्वायर निकाल्ने, पहिला स्क्वायर कति हो त्यो पत्ता लगाउने। 5 को स्क्वायर कति त 5 पचा 25 भनेको 5 को स्क्वायर भनेको 25, 25लाई गुणा गर्ने 3ले, 25 त्यहाँ 75, प्लसको प्लस। अब जेरोलाई कसैले पनि गुणा गर्दाखेरि जेरो नै आउने हो, त्यही भएर यहाँ हिसाब पनि नगर्ने, जेरो लेखिदिने, प्लसको प्लस। जेरोलाई जुनसुकैसँग मल्टिप्लाई गर्दाखेरि जेरो नै आउने हो यहाँनिर, त्यही भएर जेरो नै लेख्ने होला। अब यहाँ केही अरू नलेख्ने है, यो जेरोलाई मात्र लेख्ने है। अब 75मा जेरो जेरो जोड्दाखेरि 75 नै भयो त, त्यही भएर 75 आयो। यसरी चाहिँ हामीले चाहिँ क्वेसन नम्बर 6 सम्म यहाँनिर सोल्युसन गऱ्यौँ। त्यसपछि 6देखि यतापट्टि छ, यहाँ पनि सबैमा सेम हो, यो सबैमा सेमै तरिकाले बनाएको हो है। अब यतापट्टि छ अरू बचेको वाला, लास्टको वाला यतापट्टि छ, यो छ। ल यसलाई लास्टको चोटि यसलाई पनि बुझाइदिन्छु म। हेर्नु है, 1 लेख्ने अनि यहाँ 5ले मल्टिप्लाई गर्ने, मल्टिप्लाई 5, अनि 2 लेख्नुभन्दा पहिला प्लस लेख्ने, अनि 2लाई लेख्ने, 2लाई पनि 5ले मल्टिप्लाई गर्ने, 2 मल्टिप्लाई 5, प्लस लेख्ने, अनि 3लाई सार्ने, 3लाई पनि 5ले मल्टिप्लाई गर्ने हो, 3 मल्टिप्लाई 5, अनि प्लस लेख्ने, अनि 0 लेख्ने, 0लाई पनि 5ले मल्टिप्लाई गर्ने हो, 0 मल्टिप्लाई 5, अनि प्लस लेख्ने, 4 लेख्ने, 4लाई पनि 5सँग मल्टिप्लाई गर्ने हो, त्यही भएर 4 मल्टिप्लाई 5, अनि घाताङ्कहरू भर्ने 0 1 2 3 4 भर्ने, अनि 5 को पावर 4 भनेको कति हो त, 5लाई 4 चोटि मल्टिप्लाई गर्ने कि आफैसँग 5 5 5 5 5 इन्टु 5 इन्टु 5 इन्टु 5 गर्ने, यो भनेको 625 आउँछ। यो भनेको कति आउँछ 625, 625लाई गुणा गर्ने एकसित, 625 एकम 625, प्लसको प्लस 5 को क्युब भनेको कति त 125, 125, 5 को क्युब भनेको 125, 125 गुणा 2, 125 दुना 250, प्लसको प्लस 5 को स्क्वायर, 5 को स्क्वायर भनेको 25, 25 त्यहाँ 75, प्लसको प्लस जेरोलाई यो 5सित गुणा गर्दाखेरि जेरो नै भयो, प्लसको प्लस। अब यहाँ 5 को पावर 0 निकाल्ने पहिला त 5 को पावर 0 भने है, 5 को पावर 0 भनेको कति त, 5 को पावर 0 भनेको 1, 5 को पावर 0 भनेको 1, अनि 1लाई 4सित मल्टिप्लाई गर्ने, 5 1लाई 4सित मल्टिप्लाई गर्ने है, 4 1 जा 4। अब यो सबैलाई जोडेको 954 यसरी भएको है। यसरी चाहिँ यो क्वेसनलाई सोल्युसन गऱ्यौँ। अब यहाँ असम्म थियो, अझै थियो है। ल अब यो लास्टको बचेका क्वेसनहरू यहाँनिर छ, यो छ। ल अब क्वेसन नम्बर 8 हेरौँ। यसपछि क्वेसन नम्बर 8, तलका सङ्ख्या पञ्चाधार भए दुई आधार, दुई आधार भए पञ्चाधार पद्धतिमा रूपान्तरण गर्नुहोस् भन्छ। पञ्चाधार भएपछि दुई आधारमा बदल्ने, दुई आधार भएपछि पञ्चाधारमा बदल्ने, सजिलै हो, त्यसो अप्ठ्यारो होइन। यो पनि माथिको क्वेसनहरूलाई अलिअलि बुझ्नुभयो भने यो पनि अलिअलि भयो भने बुझ्नुहुन्छ, पछि चाहिँ पुरै बुझ्नुहुन्छ होला। अलि प्र्याक्टिस गर्नुपर्छ सुरुमै। अब सबै कुराहरू सुरुमा त बुझिँदैन, एकै दिन त सबै कुराहरू दिमागमा जाँदैन। त्यही भएर यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुभयो भने आज ठिकै छ, फेरि अर्कोचोटि पनि एक दुईचोटि हेर्नुहोला, प्र्याक्टिस पनि गर्नुहोला, जसले गर्दाखेरि हजुर चाहिँ सबै कुरा राम्ररी बुझ्नुहुनेछ है। अब एकैचोटिमा सबै बुझ्न चाहिँ अलिक गाह्रै हुन्छ। सुरुको नयाँ पाठ भयो हजुरको 7 क्लाससम्म त यसको त केही पनि छैन है, यसमा त केही कन्सेप्टै छैन, यो वाला त केही पनि पाठहरू छैन, त्यहाँ लेसनहरू छैन, त्यही भएर अलि अप्ठ्यारो पर्छ, नयाँ हो, त्यही भएर त्यति पनि होइन, त्यसले अलि अप्ठ्यारो परे पनि मिहिनेत गर्नु होला, सजिलै छ। अब यहाँ पञ्चाधार छ भने अनि दुई आधारमा बदल्ने। अब यहाँ यो पञ्चाधारदेखि दुई आधारसम्म कसरी जाने त, यसको लागि यो सबै सजिलो सजिलो छ। हेर्नु, पहिला यो पञ्चाधार छ भने दशमलवमा बदल्ने, अब दशमलव सङ्ख्यालाई पछि दुईले भाग गरेर दुई आधारमा जान्छ। यहाँ दुई आधार छ भने यसलाई दशमलवमा बदल्ने, दशमलव सङ्ख्यालाई यहाँ पाँचले भाग गर्ने, पञ्चाधारमा जान्छ। अब हेरौँ, यो पञ्चाधार छ भने यसलाई दुई आधारमा बदल्ने हो। अब यसलाई पहिला सोल्युसन गरेर हामीले चाहिँ यो दशमलव सङ्ख्या निकालौँ, 4 को 4 लेखौँ, 4लाई 5सित मल्टिप्लाई गर्ने हो, त्यही भएर 4 इन्टु 5 प्लस 0लाई पनि 5सित मल्टिप्लाई गर्ने हो, 0 इन्टु 5, अनि यो घाताङ्क भर्ने 0 1, 5 को पावर 1 भनेको 5, 5 4 4 20 भयो है। अनि यो 20मा अब 0सित यो 5 को पावर 0ले मल्टिप्लाई गर्दाखेरि यहाँनिर कति हुने, 0 नै हुने हो। अब यहाँ 5 चौको 20 भयो, 20मा 0 जोड्दाखेरि 20 हुन्छ, त्यही भएर 20 नै लेखेको है मैले। अब यो 20लाई चाहिँ दुई आधारमा सङ्ख्या पद्धतिमा रूपान्तरण गर्नुको लागि 2ले भाग गर्ने, 20लाई 2ले भाग गर्ने, 10 चोटि जान्छ। 10लाई अब यहाँ रिमाइन्डर बसेन भनेको शेष बसेन, 0 लेख्ने। 10लाई 2ले भाग गर्ने, 5 चोटि जान्छ, शेष बसेन 0, ठ्याक्कै भाग गयो नि त 0 लेख्ने, त्यही भएर। अब 5लाई फेरि 2ले भाग गर्ने, जाँदैन ठ्याक्कै भाग त, 4मा जान्छ नि त, 2 दुना 4, 1 बस्यो, त्यही भएर 1 लेख्ने यहाँ। फेरि 2मा 2कै भाग दिने, एकचोटि जान्छ, 2 एकम 2 है, 2 एकम 2 भयो नि त, त्यही भएर यहाँनिर ठ्याक्कै भाग गयो, त्यही भएर यहाँनिर 0 लेख्ने। अब 2को भाग 1मा दिने, जाँदैन ठ्याक्कै भाग, त्यही भएर यहाँ 0 भयो है, 2को भाग 1मा ठ्याक्कै गएन, त्यही भएर यहाँ 0 भयो, जाँदैन नि त सानो सङ्ख्या 0 भयो, त्यही भएर। अनि यहाँ 1 बच्यो, यो 1लाई यहाँनिर लेख्ने। अब यहाँ तलदेखि माथितिर सार्ने हो, त्यही भएर यहाँ 1 0 1 0 0 1 0 1 0 0 1 0 1 0 0 को आधारमा 2 लेख्ने, किनकि यो 2ले भाग गरेर हामीले चाहिँ दुई आधार सङ्ख्या पद्धतिमा रूपान्तरण गरे हो, त्यही भएर यहाँनिर 2 लेख्नु न, 2 लेख्नु यहाँनिर भुल्नु भएन है, 2 लेख्नै पर्छ यहाँनिर आधारमा। अब यहाँ मैले यसरी नै लेखेको हेर्नु है, यो 4 0 को आधारमा यहाँ 5 छ, यो पञ्चाधार भनेको यो यहाँनिर छ, यो भनेको 20 रहेछ, अनि यो 20 भनेको के रहेछ, यहाँदेखि यो दुई आधार सङ्ख्या पद्धतिमा यो रहेछ, त्यही भएर यो भनेको 20 हो, 20 भनेको यो हो, भनेको यहाँदेखि यहाँसम्म यसरी नै लेख्ने। यो कसरी बनाउने यो हजुरले बुझ्नुभयो होला है। एउटा अर्को हेरौँ, अब दुई हजारबाट पञ्चाधारमा बदल्नु छ, यसलाई पनि हेरौँ। यो 1 छ, 1 लेख्ने, यहाँ 2 छ, मल्टिप्लाई 2 लेख्ने, अनि 0 लेख्नुभन्दा पहिला प्लस लेख्ने, अनि 0 लेख्ने, 0लाई 2सित मल्टिप्लाई गर्ने, मल्टिप्लाई 2, अनि यहाँ प्लस लेख्ने, अनि 1 लेख्ने, 1लाई पनि 2सित मल्टिप्लाई गर्ने, मल्टिप्लाई 2, अनि प्लस लेख्ने, अनि 0लाई 2सित मल्टिप्लाई गर्ने, 0 मल्टिप्लाई 2, अनि यो 1 लेख्ने, यहाँ 1 लेख्नुभन्दा पहिला प्लस लेख्ने, अनि यो 1ले 2सित मल्टिप्लाई गर्ने, 1लाई 2सित मल्टिप्लाई गर्ने, 1 इन्टु 2। अब त्यसपछि घाताङ्कहरू भर्ने हो, 0 1 2 3 4। अब यहाँ त्यसपछि सोल्युसन गर्ने, यसको कति हुन्छ त आन्सर, सिम्प्लिफाई गर्ने, सरल गर्नु होला। यहाँनिर 2 को पावर 4 भनेको 16, 16 एकम 16, प्लसको प्लस, 0लाई योसित गुणा गर्दाखेरि 0 नै आउने हो, त्यही भएर यसलाई सोल्युसन गर्नु परेन हामीले। प्लसको प्लस, 2 को स्क्वायर भनेको 4, 4 एकम 4, प्लसको प्लस, 0लाई योसितको मल्टिप्लाई गर्दाखेरि 0 नै आउने हो, प्लसको प्लस, 2 को पावर 0, 2 को पावर 0 भनेको है, 2 को पावर 0 कति हुन्छ, यसको मान कति, 2 को पावर 0 भनेको कति, 1, 1लाई 1सित मल्टिप्लाई, यो भनेको त 1 हो नि त, 1लाई 1सित मल्टिप्लाई गर्दाखेरि कति आउँछ, 1 आउँछ, 1 1 जा 1। अब यसलाई जोड्नु पर्यो, 16मा 4 जोड्ने 20, 20मा 1 जोड्ने 21। अब यो 21लाई चाहिँ यो दुई हजारबाट दशमलवमा 21 रहेछ, यो भनेको 21 रहेछ, यो 21लाई फेरि 5ले भाग गरेर पञ्चाधारमा बदल्ने, 21ले भाग गर्ने 5ले, 21मा त जाँदैन 20मा जान्छ, भनेको 5 चौको 20, 5 चौको कति 20। अब यहाँ 1 बच्यो, 21 हो यहाँनिर त 1 बढी छ, त्यही भएर 1लाई यहाँनिर लेख्ने। अब 5को भाग 4मा जाँदैन, त्यही भएर यहाँ 0 भयो, अनि यो 4 शेष बच्यो यहाँनिर लेख्ने। अब तलदेखि माथितिर लेख्ने हो, 4 पहिला लेख्ने, कहाँ गयो 4 पहिला लेख्ने यहाँनिर, अनि 1 यता पछि लेख्ने, 4 पहिला अनि 1 पछि, अनि यसको आधारमा 5 लेख्ने। अब यो भनेको 20 हो, यो भनेको 21 हो, अनि 21 भनेको यो हो, 21 भनेको यो भाग गरेर हामीले यो पञ्चाधारमा यो, त्यही भएर यो बराबर 21, 21 बराबर यो, यो भनेको 21 हो, 21 भनेको 4 1 को आधारमा 5 हो, 4 1 को आधारमा 5 हो, यसरी नै लेख्ने है। यो बुझ्नुभयो होला। ल यसरी नै यो बनाउने, बुझ्नु भएन भने कमेन्ट गरिदिनु होला, म कमेन्टमा पनि हजुरको डाउट क्लियर गर्ने ट्राई गर्नेछु। अब क्वेसन नम्बर ग देखि अब यहाँ सबै क्वेसनहरूको सोलुसन छ, हजुरले यहाँ हेर्न सक्नुहुन्छ। यसको सर्ट भिडियो चाहियो भने पनि म अपलोड गर्नेछु। अब यो दुई तिनवटा भिडियो यो युनिटको आउनेछ, यो लेसनको आउँछ, एक्सर्साइजहरूको सोलुसन सबै एक्सर्साइजहरूको 2.1 2.2 जति पनि छन् सबै आउँछ। हजुरले चाहिँ योभन्दा पहिलाका सेटको है जुन पहिलो समूहको छ, समूहको अभ्यास 1.8, अभ्यास 1.2 अनि मिश्रित अभ्यासको सोलुसनहरूको फुल भिडियो चाहिँ हेर्नु भएको छैन भने त्यसको लिङ्क म कमेन्ट बक्समा राखिदिनेछु, डिस्क्रिप्सनमा पनि राखिदिनेछु। हजुरले त्यो तिनवटै भिडियोलाई हेर्नुहोला। त्यसको खालि सोलुसन मात्र चाहिने, हजुरलाई चाहिँ फुल भिडियोजहरू चाहिँदैन। एक दुई भिडियोमा चाहिँ हजुरले चाहिँ सरी भनेको एक दुई मिनटको भिडियोमा, एक दुई मिनटको भिडियोमा हजुरलाई एक्सर्साइज 1.1, एक्सर्साइज 1.2 अनि त्यही समूहकै मिश्रित अभ्यास, अभ्यास 1.2, 1.1, 1.2 र मिश्रित अभ्यास तिनटैको सोलुसन मात्र चाहिने हो एउटै भिडियोमा। खालि सोलुसन मात्र 2 मिनटको भिडियोमा तिनटै एक्सर्साइजको सोल्युसन चाहिन्छ भने त्यो पनि हजुरले चाहिँ प्लेलिस्टमा क्लास 8 को अल एक्सर्साइज सोल्युसन भन्ने प्लेलिस्टमा गएर हजुरले चाहिँ त्यहाँबाट सबै त्यो तिनटै एक्सर्साइजको सोल्युसन एउटै भिडियोमा चाहिँ पाउनुहुनेछ। अब यहाँ चको छ, हजुरले यो पनि स्क्रिनसट लिन सक्नुहुन्छ। अब त्यसपछि यहाँ ज अनि यहाँ अरू यहाँ छ, कहाँसम्म छ यो अब ठसम्म रहेछ है। अब त्यसपछि यहाँ टको छ अनि यहाँ ठको छ, भनेको यो टको अनि यो ठको है। अब यहाँ यो ठको आधा रहेछ, ठको कम्प्लिट गरौँ है। ल हजुरले पनि यहाँ बुझ्न सजिलो हुन्छ। ल यहाँनिर हेर्नु, अब हामीले चाहिँ यो पञ्चाधारबाट दुई आधारमा कन्भर्ट गर्ने हो। यसको लागि चाहिँ यहाँ दशमलव सङ्ख्यामा गयो, यसलाई चाहिँ हामीले दुई आधार बनाउने। यसको लागि चाहिँ यो 83लाई चाहिँ दुई आधार सङ्ख्यामा बदल्नको लागि यहाँ पञ्चाधारमा छँदैछ, यो चाहिँ दशमलव सङ्ख्यामा बदल्नु पर्यो। सुरुमा बदलिसके 83 रहेछ। अब यो 83लाई चाहिँ दुई आधार सङ्ख्यामा बदल्नको लागि हामीले चाहिँ यसलाई चाहिँ दुईले भाग गर्ने हो। अब यहाँ दुईको भाग 83मा ठ्याक्कै जाँदैन, 82मा जान्छ हो। यहाँ 41 दुना 82 हुन्छ अनि यहाँ एक शेष बस्छ। अथवा हजुरले सानसानो गरेर पनि गर्न सक्नुहुन्छ। 8मा चाहिँ 4 चोटि गयो, अब 3मा जाँदैन 2मा जान्छ, 2मा एकचोटि जान्छ, एक लेख्ने, 2मा मात्र गयो नि त, 3मा त गएन, 2मा गयो, त्यही भएर एक शेष यहाँ बस्यो। अथवा हजुरले चाहिँ ठ्याक्कै भाग गर्नु पनि सक्नुहुन्छ डाइरेक्ट ठुलै सङ्ख्यामा, पुरै सङ्ख्यामा। फेरि यहाँमा 41मा जाँदैन, 40मा भाग जान्छ। कति दुना 40? 20 दुना 40, 20 दुना 40, एक बच्यो। फेरि यो 20मा जान्छ, 10 दुना 20, कति दुना 20? 10 दुना 20, ठ्याक्कै भाग गयो, 0 शेष। अब 10मा कति दुना 10? 5 दुना 10, 5 दुना 10, ठ्याक्कै भाग गयो, 0। अब 5मा त ठ्याक्कै भाग जाँदैन 2को, भनेको यहाँ अब 4मा जान्छ नि त, त्यही भएर यहाँ 2 दुना 4, यहाँ त 5 थियो नि त, 2 दुना 4, यहाँ 5 थियो, एक बढी थियो, त्यही भएर एकलाई यहाँ लेख्ने। फेरि 2को भाग 2मै दिने, 2को भाग 2मा कतिचोटि गयो? एकचोटि गयो हो, 2 एकम 2, कति बच्यो त? केही पनि बचेन नि त, ठ्याक्कै भाग गयो हो। फेरि यो 2को भाग एकमा दिने, जाँदैन, सानो सङ्ख्या हो, 0, अनि एकलाई यहाँ लेख्ने। अब यो 83 भनेको कति रहेछ त? यो तलदेखि माथितिर सार्ने हो। यहाँ 83 भनेको कति रहेछ? 1 0 1 0 1 0 1 0 0 1 1 0 1 1 को आधारमा 2, किनकि दुईले भाग गऱ्यो, दुई आधारमा गयो, दुई आधारमा गयो, यहाँनिर 2 लेख्ने है। यो 83 भनेको के हो त? 83 भनेको यो हो नि त, त्यही भएर यसको अगाडिपट्टि लेखिदिने योलाई 3 1 3 को आधारमा यहाँनिर 5। यसरी चाहिँ यसको सोल्युसन भयो। एउटा लास्ट क्वेसन, अब क्वेसन नम्बर 9, अलि इम्पोर्टेन्टै क्वेसन हो, त्यति धेरै नभए पनि इम्पोर्टेन्टै छ, सजिलो पनि छ। सङ्ख्या, यो सङ्ख्या अनि यो सङ्ख्यामा कुन ठुलो छ, साथै तिनीहरूको फरक पनि निकाल्नुहोस्। यहाँ पनि सेम हो, यो दुईवटा सङ्ख्यामा कुन ठुलो छ तिनीहरूको फरक पनि निकाल्नुहोस् भनेको यो दुईवटा सङ्ख्याहरूमा कुन सङ्ख्या ठुलो हो अनि सङ्ख्या कुन ठुलो हो त्यो त ठिक छ, त्यो सँगसँगै तिनीहरूको फरक कति छ त, तिनीहरूलाई ठुलोदेखि सानो घटायो भने कति आउँछ त तिनीहरूको घटाउ, त्यो पनि निकाल भनेको। ल अब यहाँनिर चाहिँ यो सबै यहाँनिर सोल्युसन छ, हजुरले यहीँ हेर्नु होला। अब यहाँ 1 1 0 1 को आधारमा 2 छ, यो 2000 सङ्ख्या पद्धतिमा छ। अब यो 2 4 को आधारमा 5 छ, यो 5000 सङ्ख्या पद्धतिमा छ। अब यो दुईटा मध्ये कुन ठुलो हो त? यसको लागि यो दुईटालाई दशमलव सङ्ख्या पद्धतिमा बदल्ने, यसलाई पनि दशमलवमा बदल्ने, यसलाई पनि दशमलव सङ्ख्या पद्धतिमा बदल्ने। अनि यहाँ 13 र 14 मध्ये 14 ठुलो हो नि त, त्यही भएर यहाँ ठुलो सङ्ख्या भनेको 14 वाला भयो। 14 वाला कुन हो त? यो हो, त्यही भएर यसलाई लेखेको। अनि फरक भनेको घटाउ, यो दुईटामा त को घटाउ कति छ त? 14मा 13 घटायो भने कति हुन्छ? 14मा 13 घटायो भने 1 हुन्छ। यसरी आएको, यसलाई बुझाइदिन्छु ल। 1लाई 2सित मल्टिप्लाई गर्ने है, 1लाई 2सित मल्टिप्लाई गर्ने, 1 इन्टु 2 अनि प्लस लेख्ने, 1लाई फेरि 2सित मल्टिप्लाई गर्ने, 1 इन्टु 2 प्लस लेख्ने, 0लाई 2सित मल्टिप्लाई गर्ने, 0 इन्टु 2 अनि प्लस लेख्ने, 1लाई 2सित मल्टिप्लाई गर्ने, 1 इन्टु 2 अनि यहाँ घाताङ्कहरू भर्ने, 0 1 2 3। 2को क्युब भनेको कति त? 8, 8 एकम 8, प्लसको प्लस, 2को स्क्वायर भनेको 4, 4 एकम 4, प्लसको प्लस, 0लाई योसित मल्टिप्लाई गरेर 0 नै आउने हो, प्लसको प्लस। अब 2को पावर 0, 2 को पावर 0 भनेको कति त? 1, एकलाई एकसित मल्टिप्लाई गर्दाखेरि 1। अब जोड्नु पर्यो, 8 4 12, 12मा 1 जोडे 13। अब 13 रहेछ यो भनेको। अब यसलाई पनि कन्भर्ट गर्ने दशमलव सङ्ख्यामा, त्यही भएर यहाँनिर 2 छ अनि 2लाई 5सित गुणा गर्नुपर्ने रहेछ, 2 इन्टु 5 है, यहाँ 2 इन्टु 5 प्लस यहाँ 4लाई पनि 5सित गुणा गर्ने, त्यही भएर यहाँनिर 4 इन्टु 5 अनि घाताङ्कहरू भर्ने हो, यहाँ 5को घाताङ्क भर्ने 0 1, 0देखि भर्ने हो 0 1, अनि 5को 1 पावर 1 भनेको 5, 5को पावर 1 भनेको 5, 5लाई 2सित गुणा गर्ने 5 दुना 10 प्लसको प्लस 5को घाताङ्क 0, 5को घाताङ्क 0 भनेको कति त? 1, 5को घाताङ्क 0 भनेको 1, अनि 4लाई चाहिँ 1सित मल्टिप्लाई गर्ने है, 4लाई 1सित गुणा गर्ने 4 एकम 4, अनि 10मा 4 जोड्दाखेरि 14। ठुलो सङ्ख्या कुन हो? 13 हो कि 14 हो ठुलो? 14 हो नि त ठुलो। त्यही भएर यहाँ 14 भनेको कुन रहेछ त? 2 4को आधारमा 5 हो। त्यही भएर यहाँ 14 भनेको ठुलो सङ्ख्या हो, 14 भनेको यो 2 4को आधारमा 5बाट आएको वाला हो। त्यही भएर ठुलो सङ्ख्या बराबर यहाँ 2 4को आधारमा 5। अब यहाँ फरक भनेको यो दुइटाको घटाउ, कुन ठुलो छ त? 14 ठुलो हो कि 13 ठुलो छ? 14 ठुलो छ। 14बाट 13लाई घटाउने, 14 माइनस यहाँ 13, 1 भयो। अब यहाँ खको पनि सेम हो, यसलाई पनि दशमलवमा बदल्ने 51 रहेछ, यसलाई पनि दशमलव सङ्ख्यामा बदल्ने 49 रहेछ। अब 51 ठुलो हो कि 49 ठुलो हो त? 51 ठुलो हो। त्यही भएर ठुलो सङ्ख्या बराबर 51 लेख्दा नि हुन्छ, हजुरले यो लेख्दा नि हुन्छ, 1 1 0 0 1 1 को आधारमा 2, यसलाई यहाँनिर साह्रै ठुलो सङ्ख्या भनेर फरक, यो दुइटाको फरक कति छ त? अब त्यही भएर यहाँनिर ठुलोमा सानो घटाउने, 51मा 49लाई घटाउने, 51 माइनस 49, 51मा 49 घटाए कति हुन्छ त? 2 हुन्छ। हो, यो फरक कति रहेछ त? 2 रहेछ। यसरी चाहिँ यो पुरै एक्सर्साइजलाई चाहिँ आजको यो भिडियोमा चाहिँ सिद्ध्यायौँ। अब हजुरले कति बुझ्नुभयो त? मैले त्यो सबै क्वेसनलाई बताएँ, हजुरलाई सम्झाएँ। अब यो मध्ये हजुरलाई चाहिँ कति कति क्वेसन बुझियो अथवा सबै बुझियो त? के भयो कसो भयो कमेन्ट गरिदिनु होला। अब हजुरले चाहिँ बुझ्नु भएन भनेपछि के गर्नु होला भन्दाखेरि फेरि एकचोटि यो एक दुईचोटि यो भिडियोलाई चाहिँ हेर्नु होला, राम्ररी शान्त माहौलमा बसेर हेर्नु होला, सबै कुराहरू बुझ्नुहुनेछ। अब आजको भिडियो मन पर्यो भने कृपया भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सिनु होला, एउटा प्यारो कमेन्ट पनि गरिदिनु होला, अनि आफ्नो सम्पूर्ण साथीहरूमाझ सेयर गर्न नबिर्सिनु होला, अनि च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई पनि अलमा सेट गर्नुहोला। आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.